नमस्कार। लक्ष्मीनारायण मिडियाद्वारा सञ्चालित लक्ष्मीनारायण एचडी टेलिभिजनबाट हामी यो सन्दर्भ कार्यक्रम प्रस्तुत गर्न खोजिरहेका छौँ। सन्दर्भ कार्यक्रममा पहिलोपल्ट हामीले नेपाली काङ्ग्रेसका नेता, लामो समयसम्म नेपाली काङ्ग्रेसको राजनीतिमा लाग्नुभएका आदरणीय व्यक्तित्व सुन्दरबजार नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद कोइरालासँग बहस गर्नेछौँ। सन्दर्भका विषयमा छलफल गर्नेछौँ। नगरमा रहेका विभिन्न क्षेत्रका गतिविधिको विषयमा छलफल गर्ने कोसिस गर्नेछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नगरपालिका प्रवेश गरेपछि हजुरले एजेन्डा अनुसारको के के एजेन्डा थियो हजुरको राजनीति चाहिँ जुन चुनावको माहौलमा त्यो एजेन्डा अनुसारको काम गर्नु भएको छ कि छैन?
म नगरपालिका प्रवेश गर्दै गर्दा मैले विशेषतः यहाँहरूलाई थाहा छ, म 4-5 वटा कुराहरूमा अगाडि बढेको थिएँ। पहिलो, हामी शैक्षिक क्षेत्रलाई सुधार गर्नुपर्छ भन्ने थियो। म सुन्दरबजार नगरपालिकाभित्र शैक्षिक हबको रूपमा विकास गर्छु भनेर एउटा कुरा लगेको थिएँ मैले। दोस्रो कुरा, स्वास्थ्य, आम नागरिकहरूको अत्यन्तै महत्त्वपूर्ण कुरा स्वास्थ्य हो। स्वास्थ्यलाई हामी सुधार गर्नुपर्छ भनेर अगाडि गयौँ। तेस्रो कुरा, उत्पादनसँग जोडिनुपर्छ, रोजगारीहरूसँग जोडिनुपर्छ भन्ने थियो। र चौथो पूर्वाधार हो। हामी सुन्दरबजार नगरपालिकाका 11वटा वडा केन्द्रमा कम्तीमा हिउँद बर्खै गाडीसँगबाट बाटोमा पुग्नुपर्छ, त्यो नगरपालिका वडा केन्द्रमा पुग्नुपर्छ भन्ने थियो। र पाँचौँ कुरा, पर्यटनको दृष्टिले सुन्दरबजार नगरपालिका अत्यन्त उर्वर क्षेत्र हो, यसलाई पर्यटकीय रूपमा अगाडि बढाउनुपर्छ भन्ने मेन 5वटा एजेन्डा साथ म अगाडि बढेको। शिक्षक दरबन्दीहरू मिलानदेखि लिएर हिजो यहाँ अत्यन्त समस्या भएकोलाई अब लगभग ट्र्याकमा आएको छ। शिक्षा क्षेत्र थोरै सुधारोन्मुख भएको छ भने स्वास्थ्यमा हामी सुन्दरबजार अस्पताललाई अरू व्यवस्थित बनाउन कोसिस गरिरहेका छौँ। नमुना सामुदायिक अस्पताल अब तपाईँहरूकै सहयोगसहित भनौँ हामी अहिले त्यो अगाडि बढेका छौँ। र अरू यहाँको आँखा हस्पिटल छ, यहाँको आयुर्वेदिक हस्पिटल छ, त्यो कुराहरूमा पनि अब धेरै सुधार भएको छ। धुरोडाँडा हस्पिटल पनि अगाडि बढेको छ। त्यसैले अब स्वास्थ्यको बारेमा पनि हामी धेरै सुधारमा छौँ। यो 2-3 वर्षको अनुभवमा मैले स्वास्थ्य क्षेत्र सुध्रियो भन्ने चाहिँ लागेको छ। र अब उत्पादनसँग जोड्दाखेरि हामीले उत्पादनसँग धेरै कोसिस गऱ्यौँ। यद्यपि अझै पनि हामी यो वैदेशिक यात्राका कारण, युवाहरू स्वदेशमा नबस्ने कारण हामी जति सोचे जति उत्पादनमा चाहिँ जोड्न सकेका छैनौँ। केही रूपमा भएका छन्। हामी त्यो बजारीकरणमा पनि अगाडि बढेका छौँ। हाट बजारदेखि लिएर अरू प्रारम्भ भएको छ, उत्पादनसँग केही जोडिया छ। र चौथो कुरा पूर्वाधारमा मैले भने, पूर्वाधारमा अब विशेष गरेर 3 नम्बर र 11 नम्बर वडा, दुईटा वडाको केन्द्रमा हामी पुग्न सकेका छैनौँ। अरू लगभग अब पूर्वाधार तयार भएको छ, हामी पुगेका छौँ। र पाँचौँ कुरा मैले भने तपाईँलाई यो पर्यटनसँग जोड्ने, तर पर्यटनसँग काम गर्न धेरै सकिया छैन।
पर्यटन
थालनी चाहिँ भएको छ तर सोचे जति काम भएको छैन, मलाई चाहिँ त्यो लागेको छ।
जुन खालको परिवर्तन भएको छ भनेर चाहिँ जुन हजुरले यहाँ कुराकानीमा भनिरहनु भएको छ, तर जनताले त्यो अनुभव गरेको मैले पाएको छैन। जस्तै उदाहरणको लागि शिक्षामा के के परिवर्तन भयो त?
हामी अभिभावकलाई पनि सचेत गराउने, हामी सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूको बिचको भिन्नता देखाउने, तपाईँहरू कसरी सामुदायिक विद्यालयमा चाहिँ विद्यार्थी वृद्धि गर्न सक्नुहुन्छ भन्ने एउटा कुरा छ। अर्को शिक्षकहरूकै पनि व्यवस्थापन समिति, सञ्चालक समितिदेखि लिएर त्यो व्यवस्थापन समितिको चाहिँ हक अधिकारका कुरा, शैक्षिक ऐन नियम अनुसार अहिले पनि हाम्रो बुझाइ के छ भने व्यवस्थापन समिति भनेको हामी सबै थोक हामीले गर्ने हो भन्ने बुझाइरहेको छ। त्यो होइन, सङ्घीय शिक्षा ऐन अनुसार अगाडि बढौँ भनेर साथीहरू अब बिस्तारै अभिभावकसँग हामी अन्तर्क्रिया गरिरहेका छौँ, व्यवस्थापन समितिसँग अन्तर्क्रिया गरिरहेका छौँ। अझै पनि समस्या छन्, तपाईँले भने जस्तो पुरै चेन्ज आयो हो होइन, आएको छैन। तर मैले तपाईँलाई भने यो चाहिँ 1 वर्ष 2 वर्षको रिजल्ट आउँदैन, तर प्रारम्भ भएको छ। हामीले चाहिँ करिब सबै सिनियर मान्छेहरूलाई चाहिँ हेडमास्टर बनाउने काम अभियानमा छौँ। धेरै विद्यालयमा भइसकेको छ, केही विद्यालयमा अझै समस्या छ। विद्यार्थी अनुपातमा हामी चाहिँ केही विद्यालयहरू हामीले मर्ज गरेका छौँ, तर मर्ज कस्तो गरेका छौँ भने भोलि विद्यार्थी भयो भने त्यो विद्यालय सञ्चालन हुने गरी, विद्यालयको अस्तित्वै समाप्त हुने गरी मर्ज गरेका छैनौँ। भोलि विद्यार्थी भयो मान्नुहोस् एकछिन भने त्यसलाई चाहिँ सुधार गर्ने गरी हामी गरेका छौँ।
सम्भव छ? सम्भव होला त?
सम्भव भयो भने हामी परिकल्पना गरौँ के भने विश्वमा सम्भव असम्भव भन्ने कुरा हुँदैन। तर म तपाईँसँग के हजुर
होइन, यहाँनिर जोड्न खोजेको मैले जोड्न खोजेको विषय कुरा के हो भने जुन चाहिँ हामीले चाहिँ स्कुलहरूलाई चाहिँ हामीले जोडेका छौँ पछि सञ्चालन हुने गरी भन्ने जुन हामीले एउटा अब अहिले तत्कालीन अवस्थामा अभिभावकलाई त्यहाँका स्थानीय जनतालाई बुझाउनका लागि हामीले विद्यालय गाभेका हौँ त।
हजुर
त्यसरी त्यो कारण अब हजुरले भने चाहिँ पछि सञ्चालन हुने गरी यदि विद्यार्थी भएमा भनेर भन्ने कुरामा त्यो सम्भव छ।
हो, त्यही हो।
अब अहिले जुन नेपालको परिस्थिति छ, गाउँ चाहिँ उजाड भइसकेका छन् होइन, भएका चाहिँ मान्छेहरू चाहिँ तल चाहिँ बस्ती विकासका लागि तल झरिसके, कोही सहर बसिसके, कोही विदेश गएका छन् र त्यो कारणले हो नि त त्यहाँ विद्यार्थी कम भएको।
हजुर,
अब फेरि पनि हामी विद्यार्थी हुन सक्छन् भनेर अनुमान गर्दा हामी के पछाडि फर्किने हो र? फेरि के छ नर्मली
त्यो होइन। म तपाईँलाई यहीँनिर के चाहिँ विश्वास दिलाउन चाहन्छु भने पहिलो त हाम्रो मुलुकको अहिले जनसङ्ख्या वृद्धि दर छ नि, अब माइनसतिर गइरहेको छ। पहिलो तपाईँले भने चाहिँ अब गाउँ चाहिँ उजाड भएछन्, खाली छ, त्यो तपाईँको कुरा म सहमत छु। तर मैले अस्ति भर्खरै एउटा न्युज हेरेको छु, भोजपुरमा हेर्नुभयो भने तपाईँ अहिले पनि जान सक्नुहुन्छ, एउटा गाउँमा 50 घर परिवार बाहिर सहर गएको मान्छे फेरि फर्केर गाउँ चाहिँ हराभरा बनाउने भनेर प्रारम्भ गरेको छ। हामीसँग अहिले पनि हामी हिजोका बस्तीहरूलाई हराभरा बनाउन चाहने हो भने वैदेशिक रूपमा गएका मानिसहरू आर्थिक हिसाबमा सम्पन्न भए
के छ त नगरपालिकाको योजना के छ? हराभरा बनाउन के कार्यक्रम छ केही?
होइन नि, छ, कार्यक्रम छ। म तपाईँलाई यहीँनिर आउँदैछु। हामी त्यो मान्छेहरू फर्क्यो भने हामी उनीहरूलाई पुनर्स्थापना गराउनको लागि नगरपालिकाले के गर्ने, हामी प्रदेशसँग पनि लबिङ गरेका छौँ, सङ्घसँग पनि लबिङ गरेका छौँ। पुरानो बस्तीहरूमा फर्काउने हो भने हामी त्यो सहयोग गर्छौँ भन्ने भएको छ। हिजो मात्रै पनि कार्यपालिका बहसमा हामी के थियौँ भने तपाईँलाई थाहा छ, सर्वोदय क्याम्पस वार्ड नम्बर 3 मा छ। त्यो क्याम्पस 5-7 वर्ष अगाडिदेखि बन्द छ। त्यो क्याम्पसमा अब नयाँ संरचना के हो भनेर हामी प्रारम्भ गरेका छौँ र लगभग अब हिजोबाट के देखिया छ भने अब यो भन्छ एपिएफ, यो चाहिँ प्रहरीको चाहिँ एउटा फोर्स छ नि, त्यो फोर्स आएर एउटा स्कुल सञ्चालन गर्ने कुरामा अब लगभग हामी सम्भावना देखेका छौँ। त्यो अब एपिएफले चाहिँ स्कुल सञ्चालन गर्यो भने उनले चाहिँ बोर्डर्स गर्ने, बाहिरका विद्यार्थीहरू ल्याएर राख्ने, त्यो पढाउने गर्छु भनेर उहाँसँग सम्झौता भयो। लगभग अब सम्झौताको चरणमा पुगेका छौँ। यदि सम्झौता भएर उहाँले चलाउनु हो भने अब बाहिरका विद्यार्थी आएर अहिले बोर्डर्स हुन्छन्, त्यहाँ पढ्छन्। बिस्तारै हुन थाल्यो भने गाउँमा ओहो हामी त सुन्दरबजार झरेका साथीहरूलाई होइन, दोहोरो डाँडामा फर्क्यो भने, च्यानपाटामा फर्क्यो भने त्यहाँको हावापानी अनुसार अरू बढी व्यवस्थित गर्न सक्छौँ। आफ्नो जग्गा जमिन यहाँ सानो ठाउँमा बसेर खाँदिएर बस्नुभन्दा ठुलो फराकिलो ठाउँ आफ्नो जमिनलाई चाहिँ फेरि पुनः प्रयोग गर्न सक्छौँ भन्ने हामीले दिन सक्यौँ भने हामी त्यसलाई फर्काउने प्लानका साथ अगाडि बढेका छौँ। त्यसैले म यो सम्भावना छ भन्ने देख्छु। तर तपाईँलाई अघि नै भने मैले 100% नहोला, सबै विद्यालय फेरि पुनर्स्थापना नहोला, तर हामी चारवटा मात्रै गर्न सक्यौँ भने पनि ठुलो उपलब्धि हुन्छ।
अब यो धेरै विषयमा चाहिँ जुन आकर्षणको कुरा गर्नुभयो, जस्तै निजी विद्यालयलाई चाहिँ रोक्नबाट चाहिँ हामी चाहिँ सामुदायिक विद्यालयमा हामीले के के गर्यौँ त आकर्षणका विषय केही छ त्यस्तो हजुरसँग?
होइन, हामी त्यो प्रारम्भ गरिराखेका छौँ। तपाईँलाई अघि भनिराखेँ मैले, अहिले हामी अभिभावक शिक्षामा छौँ, अहिले व्यवस्थापन समितिलाई चाहिँ प्रशिक्षणको कार्यक्रममा छौँ।
एउटा दुईटा भनिदिनुहोस् न उदाहरण।
सामुदायिक विद्यालयको र संस्थागत विद्यालयको शिक्षकै हेर्नुभयो भने सामुदायिक विद्यालयमा यो आयोग पास गरेर आउनुभएका क्वालिफाइड शिक्षकहरू हुनुहुन्छ, संस्थागत विद्यालयमा आयोग पास गर्न नसक्नुभएका साथीहरू हुनुहुन्छ। र पनि अहिले आकर्षण के देखिया छ भने संस्थागत विद्यालय देखिया छ नि। तर हामी त्यो अब शिक्षकहरूलाई पनि हामी प्रधानाध्यापकहरू मार्फत अरू प्रशिक्षणमा कार्यक्रममा छौँ। त्यसैले हामी यो वर्ष नै शैक्षिक सुधारको लागि विशेष आयोजना चाहिँ चलाउनुपर्छ भनेर नगरपालिका फर्स्ट प्रायोरिटीमा हामीले विशेष योजनामा अब डोजर लाएर बाटो बनाएर मात्रै पहिलो प्राथमिकता हुँदैन भनेर हामी शिक्षा सुधार्ने कार्यक्रममा नगरपालिका अगाडि बढेको छ। म तपाईँ मार्फत यो चाहिँ जानकारी गराउन चाहन्छु। र यी कुराहरू रहेर हामीले अब आउँदो वर्ष हामी हाम्रो प्लान अनुसार शिक्षा सुधारमा सरकारले पनि सहयोग गर्यो, हामी पनि अगाडि बढ्यौँ भने सम्भव छैन भन्ने मलाई लाग्दैन। तर तपाईँले भने जस्तो 5-7 वर्ष लाग्छ, त्यसमा चाहिँ म सहमत छु।
हालको राजनीतिक परिवेशलाई तपाईँले कसरी हेर्नुहुन्छ र स्थानीय तहमा यसको प्रत्यक्ष प्रभाव कस्तो देख्नुभएको छ? मतलब राजनीति परिवेश एकातिर छ, कसरी लिनुभएको छ त्यसलाई, र तपाईँ स्थानीय तहमा जुन प्रमुखको रूपमा चाहिँ एउटा चाहिँ स्थानीय सरकार चलाइरहनु भएको छ, यो चाहिँ प्रत्यक्ष प्रभाव राजनीतिको प्रभाव कस्तो देख्नु भएको छ, के छ यसमा तपाईँलाई
अब तपाईँले राखेको कुरामा चाहिँ मेरो अलिकति फरक धारणा छ। म लामो समय राजनीतिक यात्रामा रहेको मान्छे, तपाईँलाई थाहा छ। राजनीति गर्दाखेरि हामीले के गर्यौँ भने 2072 सालको संविधान निर्माण गर्दा म तपाईँलाई त्यहाँ पुर्याउँछु, जनप्रतिनिधि र आम नागरिकलाई पहिलो प्रशिक्षित गरायो भने हामी समस्याबाट समाधानमा चाहिँ आउँछौँ।
केही कार्यक्रम ल्याउनु भएको छ?
हामी सुरु गरेका छौँ।
जस्तै सुन्दरबजार नगरपालिकाले अहिले हामी सङ्घ प्रदेशको चाहिँ कार्यक्रम त ल्याउनुहोस् नै, तर यहाँ चाहिँ नगरपालिकामा नगरसभामा हामी के बहस गरेका छौँ भने पहिला अब सङ्घ र उसले चाहिँ समन्वय गरिदियोस् भनेर त अनुरोध गरेका छौँ। हामीले अहिले पनि विशेष योजना माग्दा हामीलाई अहिले तपाईँले चाहिँ सञ्चार माध्यमबाट सुन्नुभयो होला, सङ्घीय सरकारले के लिएर आयो अहिले भन्नुलाई भने अब स्थानीय सरकारलाई दिने अनुदान छ नि, त्यो अनुदान स्थानीय सरकारको उत्पादनको आधारमा दिने भन्यो। जस्तै सुन्दरबजार नगरपालिका 40% सङ्घ र प्रदेशले अनुदान दिने, स्थानीय सरकारले सुन्दरबजार नगरपालिकाले 60% इन्भेस्ट गर्नुपर्ने भनेको छ अहिलेको कुरा। अब सुन्दर बजारले 60% गर्न सक्ने अवस्था छै छैन? हामीसँग छैन। तपाईँसँग स्पष्ट भन्न सक्छु म, हामीसँग यहाँ चाहिँ हाइड्रो छैन, होइन, यो 72-72को इन्कम हामीसँग छैन, फरेस्ट्रीको इन्कम सुन्दर बजारमा छैन, हामीसँग उद्योग कल कारखानाहरू छैन। अनि त्यसपछि हाम्रो चाहिँ आय स्रोत कसरी वृद्धि हुन्छ?
यी धेरै समस्याको बिचमा पनि तपाईँ विशेष चाहिँ राजनीतिमा चाहिँ अनुभवी भएको मान्छे भएको हुनाले यसलाई एकजना एकजनाले जुन समस्यालाई समाधानको लागि त एउटा एउटा क्षेत्रबाट त कुरा उठाउनु पऱ्यो नि त भने यी तपाईँले भनेको दलको व्यवस्था गरेकै छैन, के अरे कल्पना गरेकै छैन स्थानीय सरकारमा।
पर्यो
तपाईँ जुन कुरा भोगिरहनु भएको छ, यहाँ अल्पमत र बहुमतको कार्यपालिकाको कुरा चलिरहेकै छ होइन।
छ, चल्या छ।
अब तपाईँको चाहिँ अहिले भन्नुभयो चाहिँ तपाईँ के अरे प्रदेश सरकारको सङ्घीय सरकारको बजेट 60-40मा नगरपालिकाले काम गर्नै सकेको छैन। यी कुराहरू यावत कुराहरूको जुन समस्या छ नि, यो समस्या समाधानको लागि सुन्दरबजार नगरपालिकाले के के मलाई पोइन्टमा भनिदिनुहोस् न। उदाहरणको लागि दलगतकै व्यवस्था कल्पना नगरेको के अरे शासन प्रणालीमा जुन अल्पमत र बहुमतको कुरा भएको छ नि, तपाईँले त यहाँको स्थानीय सरकार, स्थानीय पार्टी प्रतिनिधि, स्थानीय चाहिँ जनतालाई त त्यो कुरा बुझाउनु सक्नु पऱ्यो नि त। त्यो कार्यक्रम सञ्चालनको लागि बुझाउनका लागि हजुरले कस्तो कार्यक्रमहरू ल्याउनु थाल्नुभयो त?
हाम्रो चाहिँ पहिलो त तपाईँले भन्नु सुन्दर बजारमै अल्पमत र बहुमतको कुरा अहिले पनि कार्यपालिकाभित्र बहस हुन्छ। यो कारण के हो भने मैले अघि नै भने, हाम्रा दलहरूले विशेष गरेर नेपाली काङ्ग्रेस, एमाले भन्नुहोस् न, अहिले नेपालका सबभन्दा ठुला दल, उहाँहरूले दलले चाहिँ के भयो भने आफ्ना कार्यकर्तालाई सिस्टम अनुसार प्रशिक्षित गराउनु भएन। प्रशिक्षित के गराउनु भयो?
त्यो त समस्या भयो कि मेयर साहब? त्यो समस्या हो।
होइन, समस्या त्यही
अब यो समस्या निराकरणको लागि तपाईँले दलगत हिसाब किताबमा तपाईँले स्थानीय नगरपालिकाको प्रमुखको हैसियतले यो अहिले कृष्ण कोइराला प्रमुख हो, भोलि अर्को कोइरालाजी आउनु होला, अर्को अधिकारीजी आउनु होला, अर्को पण्डित कोही आउनु होला, यो समस्या त जिउका त्यौँ हो नि त।
हजुर हजुर रह्यो सबै मुलुकभरि।
यो फेरि सुन्दरबजार मात्रै होइन, मुलुकभरिको समस्या हो। त्यो समस्याको लागि कम्तीमा पनि तपाईँ अनुभवी राजनीतिज्ञ भएको हुनाले तपाईँले स्थानीय जुन तपाईँको नगरपालिकाको क्षेत्र छ, क्षेत्रमा भित्र रहेका पार्टीका साथीहरूसँग, दलका नेताहरूसँग के कस्तो समन्वय गर्नुभएको छ भनेर मेरो क्वेसन।
होइन, तपाईँको क्वेसन बुझेँ मैले। म त्यहीँबाट दलका साथीहरूसँग बोलिराखेको छु मैले। म अस्ति पनि हाम्रो कोइराला युवा क्लबको आयोजनामा अहिले सुन्दरबजार नगरपालिकाले मेयर कप सञ्चालन गरिराखेको छ। त्यो मेयर कपकैमा नि दलहरूका साथीहरूले दुई तिनजनाले बोल्नुभयो। उहाँहरूले के बोल्नुभयो भने नगरपालिकाले त्यो नि गर्दैन, त्यो नि गर्दैन, त्यो नि गर्दैन। मैले त्यहाँ पनि भनेको थिएँ, दल साथीहरू दलका कुरा मात्रै कुरा चर्को कुरा गरेर हुँदैन, त्यसको संवैधानिक प्रावधान के छ, कसरी जाने भनेर मैले त्यहाँ पनि भने। म हरेक कार्यक्रममा फोरमहरूमा के बोलिराखेको छु भन्नुलाई भने म कार्यपालिकाभित्रै अल्पमत र बहुमतको कुरा गर्दै गर्दा पनि त्यहाँ पनि भनेको छु, सबै साथीहरूलाई हामी त्यो सिस्टममा जान सकेनौँ, यो शैलीले हाम्रो मुलुक बन्दैन। सुन्दर बजारको मात्रै समस्या होइन, तपाईँले अघि नै भन्नुभएको छ 753 पालिकामा हामी के छौँ भने अहिले सबैको बुझाइ के रह्यो भनौँ भने स्रोतसँगको मात्रै बाँडफाँडमा केन्द्रित रह्यौँ हामी। त्यसैले स्रोतको बाँडफाँडले मात्रै पुगेन, स्रोत बाँडफाँड चाहिँ कुरा छोडौँ, हामी कम्तीमा हाम्रो चाहिँ राज्य व्यवस्था कसरी सञ्चालन गर्ने त्यो प्रशिक्षण गर्ने काम गरौँ। त्यो स्थानीय सरकारले गर्ने होइन, होइन, त्यो गर्ने यहाँको स्थानीय दलहरूले गर्नु पर्यो।
हामी यहाँबाट सुरु गरौँ न स्थानीय क्षेत्रमा।
म त्यो साथीहरूलाई भनिरहेको छु,
अनि त्यो कार्यक्रमको आयोजना, त्यो कुनै पनि कार्यक्रम गर्दा, कुनै कार्यक्रम सञ्चालन गर्दा त तपाईँको चाहिँ आर्थिक अभाव नै हुन्छ, आर्थिक कुरै हुन्छ होइन। हामीले हाम्रो शासन प्रणाली, हाम्रो क्षेत्र, हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन परिवर्तन ल्याउन त सरकारको दायित्व होइन र।
सरकारको दायित्व हो। तर तपाईँलाई मैले यहीँनिर रोकेको के हो भन्नुलाई भने स्थानीय सरकारले मात्रै त्यो सकेन। मैले नेतृत्व गरिराखेको पार्टी, मेरो पार्टी नेपाली काङ्ग्रेसले त्यो प्रारम्भ गर्न पर्यो।
अथवा एमाले प्रारम्भ गर्यौँ। मैले मुलुकका सबैभन्दा ठुला दलहरू त्यो आफ्ना कार्यकर्ताहरूलाई कम्तीमा प्रशिक्षण दिउँ भनेर मैले चाहिँ विभिन्न फोरममा कुरा उठाइरहेको छु। म त अहिले चाहिँ स्थानीय सरकारको फोरममा अथवा पार्टीको फोरममा यो दुईटा कुरा उठाइरहेको छु। यो प्रारम्भ भएको छैन।
स्थानीय सरकारको बजेटमा
हजुर,
राजनीतिक दलको समन्वयमा हामीले यो कार्यक्रम
त्यो तपाईँले भनेको मिलेन, यहीँनिर
यो प्रशिक्षण कार्यक्रम गर्न सकियो भने
सकिँदैन। तपाईँलाई यहीँनिर मैले के अनुरोध गरेँ भने स्थानीय सरकारको बजेटमा दलहरूलाई प्रशिक्षित गराउने कार्यक्रमै त्यो परिकल्पनै छैन। त्यसैले हामीले त्यहाँ फेरि डाँट्नुपर्छ। दलहरूलाई प्रशिक्षित गराउने भनेर कार्यक्रम लिएर आउँदा अलि टाढछल गर्नुपर्छ। त्यसैले त्यो काम चाहिँ नगरौँ। त्यो चाहिँ मैले के भनेको छु भने दलहरू मार्फत गरौँ। बरु दलहरूलाई दुई चार पैसा भनौँ न, चिया खाने खर्च के खर्च इन्भेस्ट गरौँला, तर त्यो आयोजक चाहिँ नगरपालिका गर्दैन
होइन, मैले भनेको स्थानीय सरकार आयोजक होइन, त्यो हुँदै छ, त्यो सम्भवै छैन।
होइन। हो, दल बनिदियोस्, दल हो गर्छु, दल बनिदियोस्, दललाई चाहिँ न्यूनतम बजेटको व्यवस्था गर्छु,
दल बनिदियोस् तर बजेट व्यवस्थापन गर्नुहुन्छ नि, प्रशिक्षण कार्यक्रम चलाउन चाहिँ त्यो गर्दाखेरि चाहिँ यो दीर्घकालीन असर पर्दैन कि स्थानीय सरकारमा भन्ने तपाईँको बुझाइ हो।
पर्दैन। हो, मैले त्यो बुझेँ।
थोरै अब अर्को प्रसङ्गतिर जाउँ। सुन्दरबजार नगरपालिकाले हजुरले करिब 3 वर्ष बिताउनु भयो भन्नुपर्छ होइन।
हजुर,
तपाईँ आइसकेपछि सुन्दरबजार नगरपालिकाले चाहिँ खास विशेष प्रमुख प्राथमिकतामा के के निर्धारण गरेको छ भनेर चाहिँ हामी त्यो कुराकानीमा जाँदैछौँ। हामी अहिले 81-82को बजेटको कुरा गरिरहेछौँ होइन। अब हामी 82-83को बजेटको कुरामा पनि जान्छौँ। त्यो यिनै कुरालाई प्राथमिकताका साथ अगाडि जान्छौँ या चाहिँ थोरै परिवर्तन गर्छौँ र यसो खर्चको परिस्थिति के छ, खर्च भएको छ कि छैन, जुन कार्यक्रमहरू चाहिँ आएका छन् नगरपालिकाले ल्याएको छ त्यो कार्यक्रमको चाहिँ कार्यान्वयनको विषय कस्तो, आधार कस्तो छ, सम्पन्न भएको छ कि छैन, हाम्रो त्यहाँ केही चुनौती छन् कि छैनन् र अब आउने बजेट कस्तो बजेटको चाहिँ परिकल्पना गर्नुभएको छ भन्ने।
अब पहिलो त म यहाँलाई के अनुरोध गर्छु भन्नुहोला भने हामी नीति तथा कार्यक्रम एउटा बनाउँछौँ। पहिलो बजेट समीक्षा हुन्छ, त्यसपछि नीति तथा कार्यक्रम बनाउँछौँ। यो स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारको तिनटैको कन्सेप्ट हो। त्यो बनाउँदै गर्दा नीति तथा कार्यक्रम एउटा बन्छ, बजेट हामी अर्को बनाउँछौँ। हाम्रो मेन समस्या भनेको मैले अनुभव गरेको समस्या त्यो हो। अब योजना चाहिँ हामी विभिन्न कर्नरबाट ल्याउँछौँ। मान्नुहोस् कोही वडा अध्यक्षलाई खुसी बनाउन ल्याउला, कहीँ प्रमुखलाई, कहीँ उपप्रमुखलाई, कसैलाई सन्तुलन गर्न बजेट ल्याउँछौँ। तर नीति तथा कार्यक्रम के हुन्छ भने स्पष्ट रूपमा आउँछ। नीति तथा कार्यक्रम अनुसार बजेट गएको छैन। पहिलो कुरा हाम्रो समस्या त्यहाँनिर छ।
काम भएको छैन,
काम भएको छ तर जति भन्यौँ नि हामीले नीति तथा कार्यक्रम अनुसार जति हुनुपर्ने त्यो भएको छैन। त्यो म आउँदैछु तपाईँलाई, मैले अघि नै सङ्केत पनि गरेँ।
नहुनुको समस्या कारण के? स्थानीय सरकारको प्रमुख, उपप्रमुख लगायत कार्यपालिका मार्फत बढ्ने हो नि बजेट, चलाउने, निर्णय गर्ने, पारित गर्ने त उहाँहरू नै हो नि।
हो हो,
अनि हामी नीति तथा कार्यक्रम एउटा अनि बजेट अर्कोतिर चाहिँ लैजानु पर्ने बाध्यता चाहिँ के हो?
बाध्यता पहिलो त नीति तथा कार्यक्रमतिर कसैको ध्यानै हुँदैन। अहिले तपाईँलाई म के अनुरोध गर्छु भने नीति तथा कार्यक्रममा चाहिँ परिवर्तन गरौँ भन्ने साथीहरूको राय कम आउँछ। नीति तथा कार्यक्रमतिर त्यस कसैको ध्यान गएन, नीति राम्रो लेखिन्छ आउँछ, तर त्यो अनुसार बजेट गइ गएन भन्ने बेला, बजेट पारित गर्ने बेला मेरो त्यहाँ पुगेन, त्यहाँ पुगेन, त्यहाँ पुगेन भनेर अनि त्यसपछि हाम्रो बिचमा द्वन्द्व हुन्छ। त्यो द्वन्द्व व्यवस्थापन गर्न भइहाल्यो त भन्दै कम्प्रोमाइज गर्दै जाँदा हामी 100% नीति तथा कार्यक्रममा बजेटमा पुगेका छैनौँ। मैले तपाईँलाई सत्य भन्नुपर्छ, मेरो मात्रै समस्या होइन त्यो, आम यो स्थानीय सरकारको त्यो मात्रै नभएर प्रदेशको सङ्घको पनि हेऱ्यो भने त्यस्तो देखिन्छ, मैले त्यो देखाएको छु। त्यसैले हामी त्यहाँ पुगेका छैनौँ। तर र पनि सुन्दरबजार नगरपालिकाले जुन नीति तथा कार्यक्रम अनुसार बजेट एलोकेट गरेको छ नि, त्यो बजेटमा हामी केही प्रतिशत चाहिँ पुगेका छैनौँ, तपाईँलाई स्वीकार गर्नुपर्छ, 100% गरेका छैनौँ। तर 70 नियर एबाउट 60देखि 70% हामी त्यहाँ छौँ र त्यो काम गर्दै जाँदा कुनै कुनै काममा चाहिँ फेरि अलिअलि मिलेका छैन। हामीले जुन सोच्यौँ त्यो सोच अनुसारका चाहिँ काम नभएका पनि छन्। उदाहरणको लागि म तपाईँलाई भन्छु, हामी चाहिँ पहिला ओडाका केन्द्रहरूमा बाटो बनाऊ भनेर गयौँ नि, त्यो वडाको साथीहरू वडाको केन्द्रभन्दा साइडका बाटो बनाउने भनेर वडाकै साथीहरू अगाडि गइदिनुहुन्छ। त्यो भयो भने के हुँदो रहेछ भने नीति हामी वडा केन्द्र हो, तर उहाँहरूको चाहिँ के हो भने हामी भोटको राजनीति गरौँ। गाउँमा चाहिँ त्यो गाउँलाई खुसी पार्न, त्यो गाउँको साथीहरूले मलाई भोट हाल्छ भन्ने नाउँमा हामी भोट केन्द्रित छौँ। पहिलो हाम्रो समस्या भोट केन्द्रित मात्रै नभइकन हाम्रो नीति केन्द्रित बनाऊ। भोट केन्द्रित हो भने नीति ल्याउँदैखेरि त्यति बेला साथीहरू बहस गरौँ भन्ने मेरो हो। त्यो
परिवर्तन स्थानीय तह सुन्दरबजारबाट सुरु गरौँ न।
सुरु गरौँ, म गरिराखेको छु। त्यही भएर मैले तपाईँलाई भने म अलिअलि अलोकप्रिय पनि भएको छु साथीहरूको बिचमा। साँच्चै भन्नुहुन्छ भने मेरो पार्टी म नेपाली काङ्ग्रेसबाट निर्वाचित भएको तपाईँलाई थाहा छ। नेपाली काङ्ग्रेसकै साथीहरू अलिअलि सन्तुष्ट हुनुहुन्न। के हुनुहुन्न भने हामीले भनेअनुसारै बजेट ल्याउँदैन उनीहरूले, उहाँहरूको आरोप छ। त्यो सुनेको छु, मैले भोगेको छु, साथीहरूलाई कन्भिन्स गर्ने प्रयास पनि गरेको छु। तर के हुँदो रहेछ भने हामी सीमित स्रोत साधनका बिच छौँ, सबैलाई खुसी पार्न पनि सकेका छैनौँ, सबैलाई सम्बोधन गर्दै गर्दा केही केही त्रुटि छन्। त्यसैले तपाईँले अघि उठाएकै पाँचवटा विषयमा हामी शिक्षामा पनि सबै बजेट लैजान सकेका छैनौँ। हाम्रो चाहिँ बजेट पारित गर्ने बेला साथीहरू के भन्नुहुन्छ, जम्मै शिक्षा किन गर्ने, तालिम किन गर्ने, पहिला बाटो बनाउनुपर्छ भन्ने छ। स्वास्थ्यमा किन गर्ने, त्यो त सरकारले गर्छ, सङ्घीय सरकारले गर्छ, प्रदेशले गर्छ भन्ने छ। हाम्रो दायित्व के हो, हामी त्योतिर चुकेका छौँ। त्यसैले नीति तथा कार्यक्रमको बिचमा र बजेटको बिचमा तालमेल छैन। त्यो तालमेल बनाउनुपर्छ। त्यो आउँदो बजेट तपाईँले भन्नुभयो हामी चाहिँ अब 82-83 को बजेट बनाउने अब प्रारम्भमा छौँ, वैशाखदेखि त्यो चाहिँ योजना सुरु हुन्छ। हामी त्यो सुरु गर्दा हामी सकेसम्म फेरि पनि साथीहरूलाई, वडा अध्यक्षजीहरू, कार्यपालिकाका सदस्यहरूलाई राखेर हामी फेरि त्यो प्रयास गर्ने अभियानमा छौँ। हिजो पनि हामीले थोरै कार्यपालिकाका साथीहरूको बिचमा छलफल गऱ्यौँ। अब यसरी हुन्न है साथी हो, हामी अब नयाँ बाटोबाट जानुपर्छ भनेर प्रारम्भ गरेका छौँ। तपाईँलाई अहिले म पनि अर्को के देखाउँछु भन्नुलाई भने तपाईँ सञ्चार माध्यमले पनि देखेको कुरा हो। हामी सबै बजेट चाहिँ कहिले सक्छौँ? असारमा। हामी काम चाहिँ कहिलेदेखि गर्नुपर्ने? साउनदेखि नयाँ आर्थिक वर्ष सुरु हुन्छ नि, साउनदेखि हामी योजना बनाएर अगाडि गइराखेका हुन्छौँ। हामी पहिलो चौमासी कामै थाल्दैनौँ। हाम्रो मुलुकको समस्या सुन्दरबजार पनि त्यो अछुतो छैन। पहिलो चौमासी कर्मचारीले नि काम गरे होइन, अरूले नि गर्दैन, यत्तिकै बस्यो। दोस्रो चौमासिकबाट बल्ल हामी चाहिँ योजना थाल्छौँ। दोस्रो चौमासिक थाल्दाखेरि कार्तिक मसिर हुँदो रहेछ, अनि मङ्सिरमा किसानहरूको चाहिँ खेती गर्ने मासो हुने, त्यहाँबाट भयो। अनि हामी काम कहिले गर्छौँ? तेस्रो चौमासिकमा। अनि भुक्तानी कहिले लिन्छौँ? असारको चाहिँ 24 गते खाता बन्द हुन्छ। असार 24 गते राति पनि चाहिँ हाम्रो चाहिँ जनप्रतिनिधिहरू, उपभोक्ता समितिमा बस्ने साथीहरू नगरपालिका रातभरि नसुतेर लाइनमा आउनुहुन्छ। त्यो समस्या हाम्रो बिचमा छ। त्यो समस्या समाधान गर्नको लागि पहिलो त हाम्रो चाहिँ यो आर्थिक व्यवस्थापन छ नि, त्यो नीति अलि परिवर्तन गर्नुपर्ने हो कि भन्ने मेरो लबिङ केन्द्रमा पनि भएछ, यद्यपि सकेका छैनौँ हामीले। त्यो परिवर्तन गऱ्यौँ भने हामी वैशाखदेखि परिवर्तन गर्दाखेरि होइन, हामीले नगर्ने
परिवर्तन हुँदा के हुन्छ मलाई भनिदिनुहोस् न। काम हामीले नगरेको हो के? काम हामी गर्दैनौँ अनि आर्थिक वर्ष परिवर्तन गर्दाखेरि फरक के हुन्छ?
होइन, आर्थिक वर्ष असार साउनमा जाँदाखेरि के रहेछ भन्नुलाई भने यो 2-3 महिना काम नहुने समय रहेछ। साउन भदौ असोज भनेको बर्खाको समय हुने, त्यो योजनाका कामहरू बन्द रहन्छन्। आर्थिक वर्ष मलाई लागेको के हो भने वैशाखदेखि बनाउन सक्यो भने वैशाख र जेठमा अलि धेरै काम हुन्थे, हामी चाहिँ कार्तिकबाट काम थाल्न सक्छौँ भन्ने मलाई लागेको हो। त्यसैले अब यो त नीतिगत रूपमा मुलुकभरिको समस्या हो, त्यो आउनुपर्छ। र पनि हामी अझै नागरिकहरूलाई, उपभोक्ता समितिलाई, वडा समितिहरूलाई चाहिँ टोल सुधार समितिलाई हामी प्रशिक्षित गर्दैछौँ। कम्तीमा कार्तिकबाट काम सुरु गरौँ र माघ फागुनसम्म चैतसम्म भुक्तानी लिने काम गरौँ भनेर हामी प्रारम्भ गरेका छौँ। अहिले हिजोबाट पनि हामी बहस गरेका छौँ नगरपालिका।
के छ अहिले खर्चको अवस्था?
खर्चको अवस्था अहिले पुँजीगत रूपमा 16% मात्रै खर्च छ अहिले। अब अहिले हेर्नुहुन्छ भने डेभलपमेन्ट अरू चाहिँ प्रशासनिक खर्चमा 38% छ हिजोको समीक्षा। 38% हामी प्रशासनिक क्षेत्रमा चाहिँ अहिलेसम्मको खर्च गरिसक्यौँ। हामी त अहिले त 10औँ 11औँ महिना छौँ नि नयाँ आर्थिक वर्षको, फागुन भन्ने त 11औँ महिना हो। हामी चाहिँ अब हामीसँग काम गर्ने कति छ? 3 महिना मात्रै बाँकी छ। असार त काम हुँदैन। 3 महिनामा हामीहरू चाहिँ डेभलपमेन्टको चाहिँ कति छ भने 16% छ। 16%ले अब हामी त्यसलाई चाहिँ ओडामा चाहिँ साथीहरूले काम गर्नुभयो, फेरि त्यो गरेको भुक्तानी लिने चाहिँ प्रक्रिया अगाडि नआएको कारणले मैले अघि भने प्राविधिक जाँदैन। अनि त्यो उपभोक्ता समितिले के भन्छ, असारसम्म लिने हो, पैसा लिन जाने हो भन्छ। अहिले गरेको काम असारमा लिन आउँछ, अनि त्यसले हाम्रो रिजल्ट के देखिन्छ? असारमा काम गरेको देखिन्छ। त्यसैले हामी त्यो चाहिँ चेन्ज गरौँ भनेर हामी कम्तीमा चैतभित्र भुक्तानी लिइसक्नुहोस् है गरेको कामको भनेर हामीले हिजोबाट प्रारम्भ गरेका छौँ। त्यो भयो भने हाम्रो पुँजीगत खर्च चैतसम्म आइपुग्दाखेरि 50 भन्दा माथि पर्सेन्ट गर्नुपर्छ भनेर हामी प्रयास गरेका छौँ।
नगरपालिकाका सबै हाम्रो 11वटा वडा छन्, 11वटा वडामा पूर्वाधार विकासको सन्तुलन के मिलेको छ, के छ अवस्था त्यसको?
त्यो चाहिँ मिल्या छैन। तपाईँलाई चाहिँ म स्पष्ट के भन्छु भन्नुलाई भने हाम्रो पूर्वाधारको विकास विशेष गरेर यो सहरी इलाका भनौँ न, सुन्दरबजार नगरपालिकाको वडा नम्बर 6, 7, 8, 9 तिर धेरै छ। किनभने सहरी इलाका पनि यही क्षेत्रमा छ, अरू प्रेसर पनि यहाँ छ। अब 3 नम्बर, 11 नम्बर, 10, 11 जस्ता अलि टाढाका वडाहरूमा त्यहाँको नागरिकहरू धेरै कराउन पनि आउनु हुँदैन। एउटा हाम्रो प्रायोरिटी के हुँदो रहेछ भन्नुला भने जुन पहिला एलोकेट गरेको बजेट सकिएर अरू बढी करायो भने अरू थप्ने कुरा हुँदो रहेछ। माथिको साथीहरूले चाहिँ काम ढिलो गर्दा सन्तुलन छैन, माथि कम छ। अहिलेको बजेट तपाईँले हेर्नुभयो भने विशेष गरेर 2 नम्बर 5 नम्बरदेखि यता पूर्वी क्षेत्रमा बजेट धेरै छ, यहाँको जनघनत्व पनि बढी छ, इन्टरनल इन्कम पनि यहीँ बढी छ। तपाईँ 11 नम्बरमा चाहिँ के आएछ भन्नुभयो भने त्यहाँको आम्दानी अत्यन्त नोमिनल छ। 10 नम्बरमा खोज्नु भने त्यहाँको आम्दानी नोमिनल छ। 1 नम्बरमा हेर्नु भने त्यस्तै छ। हामी जहाँ धेरै आम्दानी छ, जहाँ जनघनत्व धेरै छ, त्यसलाई बढी प्रायोरिटी दिँदा वडागत सन्तुलन मिलेको छैन। हामी त्यो पनि प्रयासमा छौँ। त्यसैले अब साथीहरूको चाहिँ जहाँ अघि नै तपाईँले शिक्षाको कुरा गर्नुभएको थियो नि, जहाँ जनघनत्व छ त्यहीँको मान्छे धेरै कराउँदै गर्दा एलोकेट हुने बजेटहरू पनि धेरै जनघनत्व भएतिर जाँदो रहेछ। त्यो चाहिँ मैले समस्या देखेको छु।
सुन्दरबजार नगरपालिकाले यो चाहिँ विकास निर्माणमा कार्यहरू जुन गरिरहेको छ त्यसको पारदर्शिता बढाउन चाहिँ कुनै के कस्ता रणनीति लिएको छ?
होइन, अब पारदर्शितामा त मलाई लाग्छ हामी चाहिँ कम छौँ भन्ने लाग्दैन। मैले चाहिँ हाम्रो जिल्लाकै समीक्षा वित्त आयोगसँग पनि अस्ति एउटा कार्यक्रम थियो जिल्लामा, हामी त्यसमा पनि बहस गऱ्यौँ। हामी पारदर्शितामा अगाडि छौँ, सुन्दरबजार नगरपालिका अगाडि छ अहिलेसम्मको रेकर्डमा, र पनि अगाडि छ भनेर सन्तुष्ट हुने ठाउँ छैन। अझै हामीसँग कमी कमजोरी छन्, हामी प्रयासमा छौँ, तर यो चाहिँ एकैचोटि देखिने पनि कुरा होइन, अलिअलि चाहिँ समस्या चाहिँ छन्। त्यो समस्या बिस्तारै समाधान गर्दै अगाडि बढेको छ।
हुन्छ, यो पारदर्शिता चाहिँ अपनाउनका लागि तपाईँहरूले के के प्रयासहरू गर्नुभएको छ?
हामीले पहिलो त कार्यपालिकाभित्र हामी अहिलेसम्म हरेक बैठकहरूमा यो अघिल्लो बैठकदेखि यो बैठकसम्म आएको चाहिँ हामीले गरेको काम कति भयो, के के गऱ्यौँ ल भन्नुहोस् भनेर हामी पहिलो एक आधा घन्टा समीक्षा गर्छौँ। त्यो समीक्षाले पनि के ल्याउँदो रहेछ भने पारदर्शितामा कार्यपालिकाभित्र बहस हुन्छ, अघिल्लोपटक गरेका कमी कमजोरी पनि आउँछ र कहीँ राम्रो गरेका कुरा पनि आउँछ। हामी त्यो एक नम्बरमा हामी त्यो प्रयास गरेका छौँ। दोस्रो नम्बरमा हामी महिनाको एकपटक कर्मचारीहरूसँग स्टाफ बैठक राखेका छौँ। बस्नुपर्ने त प्रावधान अनुसार हप्ताको एकपटक भन्ने छ। हप्ताको एक दिन बस्दाखेरि के रहेछ भने रिजल्ट आउँदो रहेछ। हामी त्यसैले महिनाको एकपटक नियमित रूपमा हप्ताको एकपटक बस्ने त अनौपचारिक बसिराख्नु भएको छ साथीहरू। हामी महिनाको एकपटक नगर प्रमुख, उपप्रमुख, सकेसम्म वडा अध्यक्षहरूलाई पनि राखेर महिनाको एकपटक स्टाफ बैठकमा हामी बसेका छौँ। त्यो बस्दै गर्दा हामीले चाहिँ कमी कमजोरी औँल्याका छौँ, तपाईँहरूको पारदर्शिता आएन, यसले गर्दाखेरि त्यो क्वेसन विशेष गरेर कर्मचारीलाई भन्दा पनि जनप्रतिनिधिलाई आउँदो रहेछ, पारदर्शिता गरेनौ तिमीहरूले भनेर त्यो हामीसँग आउँछ। हामी त्यो बारेमा बहसमा छौँ। तर मैले चाहिँ भने लमजुङको 8वटा पालिकामध्ये हामी अगाडि छौँ, तर त्यसले सन्तुष्ट छैन म, अरू अगाडि जानुपर्छ भन्ने कुरामा हामी संवादमा छौँ।
पारदर्शिताले भर भएन, तपाईँको कार्यपालिकाको डिस्कसले भएन, तपाईँको चाहिँ जनताले त्यो कुरा चाहिँ ऐना चाहिँ छर्लङ्ग हाम्रो नगरपालिकामा पारदर्शिता छ भनेर भन्न सक्ने अवस्था छैन, किनभने धेरै गुनासो आएको छ।
भएन
त्यो भएको भएर तपाईँले यो जुन पारदर्शिताको आधारको कुरा गर्नुभयो र मैले भने बजेट बाँड्नुहुन्छ, तपाईँको चाहिँ अनुगमन गर्नुहुन्छ, भुक्तानी दिनुहुन्छ, अनि सार्वजनिक सुनवाई पनि आफै गर्नुहुन्छ, के छ यसमा हजुर?
होइन, अब यसमा त त्यो हामीसँग स्थानीय सरकार सञ्चालन ऐनमा तपाईँले भने चाहिँ थर्ड पार्टीलाई चाहिँ सार्वजनिक सुनाइ गर्न दिनुपर्छ भन्ने नै छैन। पहिलो कुरा तपाईँ के क्लियर हुनुहोस् भने तपाईँले भने जस्तै अलिअलि समस्या के हो भने बजेट आफै छुट्याउँछ, अनुगमन आफै गर्छ, सार्वजनिक आफै गर्छ, त्यो चाहिँ सिस्टममा त्यो छ एउटा। तर अर्को हामीले गर्दै गर्दा नागरिकहरूलाई, स्थानीय नागरिकहरूलाई राखेर हामी चाहिँ टोल टोलमा सार्वजनिक सुनवाई पनि हामीले वर्षको 3 चोटि 4 चोटि गरेका छौँ, त्यो वार्डको क्षेत्रमा गएर। तर अझै पनि एउटा समस्या छ, मैले तपाईँले भनेकै जस्तै नागरिकहरूको बिचमा हामीले चाहिँ सचेत गराउन सकेका छैनौँ। मैले अघि नै पनि स्वीकारेको छु, हामी नागरिकहरूको के छ?
तपाईँहरू नीतिगत व्यवस्थामा पनि हामी कार्यान्वयन गर्न सकेका छैनौँ भन्नुहुन्छ,
हजुर,
पारदर्शिताको कुरा गर्दाखेरि पनि होइन हाम्रो त व्यवस्थै छैन भन्नुहुन्छ क्या। यसको मतलब स्थानीय सरकारले जे गर्दा नि हुन्छ भन्ने हो। हामीले सुन्नुहोस् न, हामीले कम्तीमा पनि अन्य अरू नगरपालिका लमजुङकै अरू नगरपालिका हेर्ने होला, कतिले गरेका थिएन कतिले गरेका थिएन त फरक पाटो।
होइन होइन,
हाम्रो त नीतिगत व्यवस्थामै सार्वजनिक सुनवाई गर्नुपर्छ भन्ने छ होइन।
छ, सार्वजनिक सुनाइ छ,
अब मैले यहाँनिर जोड्न खोजेको विषय कुरा के हो भने अरू चाहिँ के अरे चाहिँ थर्ड पार्टीलाई गर्न दिँदा तपाईँको कुरो बल्ल आउँछ होला क्या, मलाई नगरपालिकाको कुरो बल्ल त्यहाँनिर क्वेसन आउला।
आउँछ,
यहाँ त मैले भने अघि नै तपाईँको पैसा बाँड्नुहुन्छ, तपाईँ भोलि गएर त सार्वजनिक सुनवाईमा के गरेको भनेर क्वेसन गऱ्यो भने तपाईँले त्यो पैसा हालिदिनु भने उसलाई डर हुन्छ। वास्तविकता कुरा स्वयं नगरपालिकाले सार्वजनिक सुनवाई गर्दा आउँदैन, त्यसले पारदर्शिता हुँदैन होइन भन्ने कुरामा चाहिँ के अरे नगरपालिका सचेत हुनुपर्छ कि?
ठिक छ, तपाईँको सुझावलाई चाहिँ मैले मनन गरेँ। तर हामी के गरेका छौँ भने हामीले नगरपालिकाले आफै सार्वजनिक सुनाइ गर्दा एकदमै नोमिनल खर्चमा काम गरिराखेका छौँ, सामान्य चिया खर्चमा गरेका छौँ। तर अब तपाईँले भने
कुनै नगरपालिकाले गरेकै छैन सार्वजनिक खर्च, त्यो कुरा खर्चको होइन, कुरा चाहिँ पारदर्शिताको कुरा हो।
होइन, त्यो बुझेँ मैले तपाईँलाई, त्यही मानेमा
तपाईँको त्यो खर्च सुन्नु न, तपाईँको खर्च हुँदैन भनेर भन्ने नाममा बोल्नै नसक्ने गरी, जनताले कुरा उठाउनै नसक्ने गरी सार्वजनिक सुनवाई गरेर अर्थ राख्दैन, त्यो हुँदैन
होइन होइन, हामीले त्यो भनेको छैनौँ, त्यो भनेको छैनौँ। हामीले नागरिकहरूलाई क्वेसन राख्नुहोस् भनेका छौँ।
भन्नुभएको छ, तर उनीहरूले राख्न सक्दैनन्।
होइन, लिखित रूपमा दिनुहोस् अथवा नाम नदिइकन दिनुहोस्, कसरी दिनुहोस्, हामीसँग चाहिँ कमी कमजोरी छ भने यहाँ दिनुहोस् भनेका छौँ हामीले। तर र म तपाईँसँग अहिले सञ्चार माध्यम मार्फत पनि आह्वान गर्छु, हामी कहीँ कमी कमजोरी यदि छ भने यहाँनिर नगर प्रमुखले बदमासी गर्यो, उपप्रमुखले गर्यो, अथवा वडा अध्यक्षले गर्यो, अरूले गर्यो, अथवा इन्जिनियरले गर्यो, त्यो कुरा आउँछ भने हामी त्यसमा चाहिँ एकदमै उहाँहरूलाई स्वीकार गर्छौँ र त्यो आवश्यक कारवाही अगाडि बढाउँछौँ। हामी त्यसमा चाहिँ कहीँ भित्र बाहिर हामीले गरेका छैनौँ।
अब नगरपालिकाले जुन अब हामी चाहिँ स्थानीय सरकार, हामी स्वायत्त के अरे शासन प्रणालीमा हामी अहिले सञ्चालन भइरहेको छ, त्यसमा चाहिँ स्वरोजगार र उद्यमशीलता यी विषयमा चाहिँ यो यस्ता कार्यक्रमको प्रवर्धन चाहिँ नगरपालिकाले कस्ता योजना ल्याएको छ, कस्ता कार्यक्रम ल्याएको छ, के के गरिरहेछ अहिलेसम्म?
लक्ष्मीनारायण एचडी मार्फत पनि आएको छ। हामी विशेष गरेर लमजुङ कृषि क्याम्पस, यो लमजुङको अत्यन्तै एउटा प्राविधिक कलेज हो, त्यहाँको विद्यार्थीहरूलाई हामी हरेक गाउँमा किसानहरूको घरमा पुर्याउने भनेर हामी अहिले त्यो एउटा एमआई गरेर अगाडि बढेका पनि छौँ। हामी थोरै बजेट यो आवामा राखेका छौँ। हामी आगामी आवामा त्यसलाई थोरै बजेट विस्तार गरेर हरेक किसानको घरमा हामी प्राविधिक पुर्याउने, उहाँहरूलाई चाहिँ प्राविधिक सपोर्ट गर्ने, जसले गर्दाखेरि आय आर्जनसँग जोडिन्छ र उत्पादनसँग जोडिन्छ। हामी एउटा त्यहाँ गइराखेका छौँ। अर्को हामीले अब हरेक सेक्टरमा विशेष गरेर विभिन्न ट्रेनिङ, अब यो सिटिबिटी भन्नुहोस्, अरू तालिम प्रदायक संस्थाहरूसँग पनि समन्वय गरेर नगरपालिकाका विभिन्न तालिमहरू गइराखेका छन्। अहिले यो सामुदायिक सिकाइ केन्द्र मार्फत हामीसँग 4वटा सामुदायिक सिकाइ केन्द्र छन् अहिले सुन्दरबजारमा। एउटा सुन्दरबजार 6 र 7 मा छ, अर्को एउटा भटेउडार 9 नम्बर वार्डमा छ, एउटा 8 मा छ, एउटा 2 मा छ। यी 4वटा सिकाइ केन्द्र मार्फत हामी विभिन्न आयमूलक तालिमहरू पनि गरेका छौँ। त्यो सँगसँगै अब हामीले अघि तपाईँले राख्नुभएको थियो माथिल्ला दुर्गम वडाहरूमा त्यो कार्यक्रम जान सकेका छैन। अब हामी त्यो वडाहरूलाई पनि यो सामुदायिक सिकाइ केन्द्र मार्फत अगाडि जोड्ने प्रयास गरेका छौँ। त्यसैले एउटा हामी प्रत्यक्ष किसानसँग कसरी जोडिन सक्छौँ, हामी हाम्रा कृषिका कार्यक्रमहरू विशेष गरेर आइपिएम कृषक पाठशाला अथवा कृषिका कार्यक्रमहरू हामी अहिले 4 नम्बरमा विशेष योजना गयो। लहरी बाली खेती चाहिँ अहिले तपाईँले देख्न पाउनुहुन्छ। हामी कहाँ अहिले यो चाहिँ के भन्छ लौका उत्पादनमा हामी अहिले 4 नम्बरमा धेरै अगाडि छौँ। अरू लहरी बालीहरू घिरम्लो, करेलो, यो घिउसिमी जस्ता बालीहरूमा हामी अहिले 4 नम्बरमा केन्द्रित छौँ र बिस्तारै हामी त्योलाई चाहिँ पशुपालनका क्षेत्रमा हामी अहिले 3 नम्बरतिर 10 नम्बरतिर अगाडि छौँ भने मौरी पालन क्षेत्रलाई हामीले 11 र 5लाई गहती क्षेत्र आफै त्यसमा अगाडि छ र 11 नम्बरमा हामी विशेष योजनाका साथ अहिले 3, 10, 11 को माथिल्लो भेगलाई हामी मौरी जोनको रूपमा विकास गरिराखेका छौँ। यद्यपि नागरिकहरूले अहिले पनि जति हामीले चाहिँ लगानी गरिराखेका छौँ त्यो प्रतिफल चाहिँ कमै देखिया छ। हामी त्यसमा प्रतिफलतिर अब जोड्नुपर्छ। अहिलेसम्म हामीले गरेको लगानी प्रतिफल कति आयो भनेर अब समीक्षामा अगाडि बढिराखेका छौँ। यो अब हामी त्यो 3टा वार्डलाई अब तपाईँले चाहिँ रिजल्ट देखाउनुहोस् भनेर हामी समीक्षामा जाँदैछौँ। यो चाहिँ अब धेरै आएको छ भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अर्को हेफर इन्टरनेसनल मार्फत हामी वार्ड नम्बर 1मा बाख्रा पालनमा गइराखेका छौँ। हामी बाख्राको चाहिँ हेऱ्यो भने एक वर्षमा कम्तीमा 100-150वटा चाहिँ खसी बोका त्यहाँबाट बिक्री गर्ने काम चाहिँ गरिराखेका छौँ। हामीसँग एउटा कृषि एम्बुलेन्स छ त्यो 1 नम्बर वार्डमा, त्यो मार्फत पनि हामी काम गरिराखेका छौँ। र त्यो क्षेत्र अब बिस्तारै अब तल्लो क्षेत्रमा अरू अरू वडाहरूमा पनि आउनुपर्छ भनेर प्रयास गरेका छौँ।
नगरपालिकाको वर्तमान जुन त हजुरहरूको 3 वर्षको कार्यकाल बित्यो भन्नुपर्छ,
हजुर,
के प्राप्त गरे, मुख्य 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 उपलब्धि के के भए?
अब तपाईँलाई मैले यही भने मुख्य मुख्य प्राप्तिमा अहिले हिजो सुन्दरबजार नगरपालिकाभित्र हामीसँग आन्तरिक सडकहरू हामीले लगभग 30 किलोमिटर हामीले पिच र ढलान गरेर हामीले काम गऱ्यौँ। एउटा त मैले यो लागत साझेदारीमा है फेरि 30% जति नागरिकहरूको लगानी छ यसमा, 70% नगरपालिकाको छ। हामीले एउटा त्यो गरेका छौँ। अर्को अत्यन्तै दुरावस्था भएका चाहिँ जस्तै यो खैरठाटी परेवा डाँडा जाने बाटो, यहाँ 17 यो के सयपत्री बोर्डिङदेखि यो मानचौका जाने बाटो, यस्तै बेलगारी यो भटेवटा बेलगारी जाने बाटो हामीले त्यो सुधार गरेका छौँ। त्यो अत्यन्तै नागरिकहरूले देखिने गरेर। भने अर्को आय आर्जनमा चाहिँ हामी हिजोको भन्दा अहिले चाहिँ इम्प्रुभ छौँ, हामी थोरै त्यसमा छौँ। र अरू चाहिँ सामुदायिक स्वास्थ्य केन्द्रहरूमा जाने भने हामी हरेक वडामा नागरिकहरूलाई चाहिँ घर दैलोमा सेवा दिनेदेखि लिएर स्वास्थ्यका कुराहरूमा इम्प्रुभ गरिराखेका छौँ, हिजोभन्दा अगाडि छौँ।
त्यो त पहिला पनि थियो नि,
पहिला नै थियो, तर पहिला भएको भन्दा परिवर्तन अहिले हरेक नागरिकहरूले हामीले चाहिँ बढी सुविधा पायौँ भन्ने छ।
परिवर्तन के भयो?
र अर्को तपाईँलाई चाहिँ यो स्वास्थ्यमा के देखिया छौँ भने हामीले विपन्न परिवारहरूलाई नगरपालिकाले अघिल्लो कार्यकालमा के रहेछ भने आर्थिक सहायताको चाहिँ भोलम ठुलो थियो, आर्थिक सहायता दिने त्यो कति पारदर्शी हो भन्ने नदेखिने खालको थियो। हामीले विपन्न परिवारलाई अहिले चाहिँ बिमासँग जोडेका छौँ। यद्यपि बिमाको पनि तपाईँले उठाउनु होला समस्या छन्, अस्पतालहरूमा जाँदा बिमाको पेसेन्टलाई चाहिँ त्यहाँको अस्पतालले डाक्टरले कम हेरिदिने पनि एउटा समस्या छ। हामी त्यो समस्या त छँदैछ, नागरिकहरूको गुनासो छ। तर हामी आर्थिक सहायताको कुरालाई चाहिँ बन्द गरेर बिमासँग जोड्दाखेरि हामीसँग अहिलेसम्म 500 घर परिवार बिमासँग जोडिया छ, जो विपन्न परिवार भनेर विभिन्न वडाबाट आएका सिफारिसहरूमा हामीले त्यहाँ जोडेका छौँ। त्यो जोड्दै गर्दाखेरि के हुँदो रहेछ भने एउटा परिवारले जो बिरामी हुन्छ नि उसले 1 लाखसम्मको सुविधा पाएको छ। र हामी गाउँमा जाँदा उहाँहरूले के भन्नुहुन्छ भने यो आर्थिक सहायताले भन्दा यसले चाहिँ प्रभावकारी आएको छ।
जति पनि यो चाहिँ अब कुरा आएको छ, यो चाहिँ यो राष्ट्रिय रणनीति अनुसारका कुराले प्रगतिको परिवर्तनको कुरा गर्नुभयो।
हजुर हजुर,
तपाईँ आफ्नै
राष्ट्रिय रणनीति होइन, तपाईँलाई यहीँनिर नगरपालिकाले छुट्टै रणनीतिभन्दा बाहिर गरेको छ।
पाउनुहोस् पाउनुहोस् पाउनुहोस्, तपाईँको 70 पाउनुहोस्, जाउँला त्यहाँ।
हजुर,
70-30 के कार्यक्रम तपाईँको नगरपालिका कार्यक्रम हो?
नगरपालिकाको हो, पुरै नगरपालिकाको हो, उसको राष्ट्रिय कार्यक्रम होइन, यसमा क्लियर हुनुहोस्।
70-30 कार्यक्रम होइन, रणनीति भने मैले कार्यक्रम भनिनँ, तपाईँ फेरि बुझ्नु होला।
र हजुर हजुर
फेरि रणनीतिको कुरा गरिरहेको छु मैले। सुन्नु न, तपाईँको वडा वडामा स्वास्थ्य चाहिँ के अरे स्वास्थ्य के स्वास्थ्य बिमाको कुरा, त्यो वडा वडामा जाने कुरा, अनि हाम्रो अर्को सहरी चाहिँ स्वास्थ्य कार्यक्रम जाने कुरा, यी राष्ट्रिय रणनीति अन्तर्गतका विकासका कार्यक्रम हुन्।
हजुर, बिमा, स्वास्थ्य बिमा, हजुर,
मैले यहाँनिर हजुरलाई सोध्न खोजेको विषय के हो भने सुन्दरबजार नगरपालिकाले आफ्नै नयाँ रणनीति के के गर्यो त, के कार्यक्रम ल्यायो त्यस्तो केही छ?
त्यस्तो पुरै नयाँ चाहिँ छैन। तपाईँले भने
केही भनौँ न, केही एउटा दुईटा केही छ?
होइन, हामी राष्ट्रिय रणनीतिभित्र त रहनै पर्छ, त्योभन्दा बाहिर जानु चाहिँ सम्भावना छैन। तपाईँलाई चाहिँ त्यो जस्तै 70-30 को कार्यक्रम राष्ट्रिय रणनीति भन्नुभयो तपाईँले, तर राष्ट्रिय रणनीति कार्यान्वयन गर्नै पर्छ भन्ने छैन। लमजुङकै अरू पालिका हेर्नुभयो भने तपाईँले अन्त गरेका छैन, सुन्दर बजारले गरेका छ।
होइन, त्यता बहस नगरौँ न।
अब नगरौँ, ठिक छ। अब छुट्टै भन्नुहुन्छ भने नगरपालिकाले हामीले चाहिँ हामी आउने बित्तिकै हामीले चाहिँ यो चाहिँ सब वाहनलाई मलामी सहितको सब वाहन प्रारम्भ गऱ्यौँ। त्यो एउटा चाहिँ अहिले पनि 753 पालिकामध्ये 752 पालिकाले अहिले पनि त्यो कार्यक्रम गरेका छैन। हामी त्यसमा नयाँमा छौँ, त्यो नयाँमा छौँ, होइन?
हो, त्यस्तो कार्यक्रम के के गर्नुभयो
होइन, हामीले त्यो एउटा चाहिँ अहिले पनि हामी चाहिँ त्यो नयाँमै छौँ। हामीले एउटा त्यो काम गऱ्यौँ। हामीले नगरपालिकाभित्र सुत्केरी हुने चाहिँ महिलाहरूलाई चाहिँ पुरै एम्बुलेन्स खर्च दिन सकेका छैनौँ। हामी 50% भनौँ कम्तीमा जिल्लाभित्र एम्बुलेन्स खर्च हामीले हालेका छौँ। छोरी जन्मिँदाखेरि हामीले उहाँहरूलाई चाहिँ इन्सेन्टिभ दिएका छौँ, खातामा चाहिँ पैसा जम्मा गरेका छौँ, त्यसलाई चाहिँ प्रयास गरेका छौँ। त्यो बाहेक हामीले शैक्षिक क्षेत्रमा चाहिँ हेर्नुहुन्छ भने शिक्षाका चाहिँ नयाँ नयाँ कुराहरू गरेका छौँ। हामीले विज्ञान प्रदर्शनी गरेका छौँ, होइन, अरू विषयगत रूपमा थुप्रो काम गरेका छौँ, हामी नयाँ काम गरेका छौँ। तर अहिले पनि अरू पालिका हेर्नु भने तपाईँले त्यो शिक्षक प्रतिभा पहिचान गरेका छौँ, विद्यार्थी प्रतिभा पहिचान गरेका छौँ। त्यो कुराहरूलाई चाहिँ हामीले प्रारम्भ गरेका छौँ नयाँ कार्यक्रममा। तर त्यो चाहिँ अहिले पनि के रहन्छ भने तपाईँलाई मैले यहीँनिर भने अघि तपाईँले चाहिँ सार्वजनिक सुनाइको कुरा गर्नु, अहिले पनि शिक्षाले अरू पालिकाले एउटा चाहिँ आन्तरिक पाठ्यक्रम हुन्छ नि, स्थानीय पाठ्यक्रम, अरू पालिकाले 10 लाख 20 लाख रुपियाँ खर्च गरेको चाहिँ पाएँ मैले त्यो स्थानीय पाठ्यक्रम निर्माण गर्दा। सुन्दर बजारले जम्मा 1-1.5 लाखमा चाहिँ स्थानीय पाठ्यक्रम निर्माण गरेर अगाडि बढाएको छ। हामी त्यसलाई चाहिँ फेरि रिभाइज पनि गरेर अगाडि बढिसकेका छौँ। त्यो कम खर्चमा हामीले धेरै काम गरेका छौँ। तर त्यो कुरा चाहिँ सार्वजनिक हुने चाहिँ कुराहरू अलि कम छ। हामी चाहिँ एउटा चाहिँ मिडियाबाजीमा चाहिँ कम छौँ है, मैले तपाईँलाई त्यो स्वीकार गर्नुपर्छ। हामी कहाँ
तपाईँ? किन तपाईँसँग मिडियाबाजीमा मिडियामा जानलाई तपाईँलाई कसले रोक्यो?
रोक्या छैन, हामीलाई रोक्या छैन, तर के रह्यो भने कता कता हामीसँग चाहिँ त्यो चाहिँ ल्याकिङ छ, त्यो मैले स्वीकार्नुपर्छ। मिडिया हामीले गरेका कामको चाहिँ फेरिस्त बाहिर आएको छैन, त्यसैले त्यो आउन जरुरी छ।
कसो कमजोरी हो
त्यो होला, हाम्रो पनि होला, मिडियासँग जोडिने कुरामा हाम्रो पनि कमी कमजोरी रह्यो होला, म त्यो स्वीकार गर्छु। तर हामी चाहिँ के गरेका छौँ भने मिडियामा आइरहनुपर्छ भनेर मिडियामा जानुभन्दा पनि पहिला हामीले गरेको कुरा चाहिँ बाहिर आओस्। फेरि अर्को इन्भेस्ट गरेर मिडियामा आउनु चाहिँ त्यति चाहिँ सान्दर्भिक हो भन्ने मलाई लागेको छैन व्यक्तिगत रूपमा, र पनि अझै केही गर्नुपर्छ। त्यो चाहिँ
भनेको मिडियामा लगानी गर्नु पर्दैन भन्ने हो?
लगानी गर्नु पर्दैन भने तपाईँ सुन्दर बजारकै लगानी हेर्नुभयो भने तपाईँ मिडियामा जति लगानी छ नि अरू पालिकाको भन्दा बढी छ।
छैन, छैन, यो विषयमा बढी डिस्कस नगरौँ, यो चाहिँ छैन,
तपाईँ अब हाम्रो स्रोत अनुसार म तपाईँलाई यहीँनिर प्रश्न पारेँ, सुन्दर बजारको स्रोत, आन्तरिक स्रोत, मिडियामा लगानी गर्ने स्रोत बाहिरबाट आएको पैसा इन्भेस्ट गर्नु पाइँदैन, तपाईँलाई थाहा होस्।
छैन, थाहा छ।
सुन्दर बजार नगरपालिका इन्टरनल इन्कम 1.5 करोड, बेसी सहरको 10 करोड, तपाईँ मर्स्याङ्दीको हेर्नुहुन्छ भने 9 करोड, दोर्दीको हेर्नुहुन्छ भने 7 करोड जस्ता छन्। यद्यपि मध्य नेपाल र राइनासलाई हेर्नु भने 3 करोडभन्दा प्लस छ। तर हामी चाहिँ के छ भने हामीले एउटा कुरा गर्न नसकेको कुरा के तपाईँसँग के स्वीकार गर्छु भने हामीले आन्तरिक आय चाहिँ वृद्धि गर्न सकेका छैनौँ।
योजना किन ल्याउनु भएन?
मैले अघि नै भने तपाईँलाई,
होइन, नल्याउनुको योजना ल्याउनु नसक्नु कारण के हो?
होइन, मैले नल्याएको होइन, मैले तपाईँलाई भने आन्तरिक आयमा हामीसँग हाइड्रो छैन, मैले अघि नै भनेको छु। दोस्रो हामीसँग 72-72को छैन, हामी ठुला खोला ढुङ्गा गिटी बेच्न सक्ने ठाउँमा छैनौँ। तेस्रो कुरा हामीसँग फरेस्ट्रीको हेऱ्यो भने हामीसँग कुकाठको मात्रै जङ्गल छ। अनि हामीसँग चौथो कारण हेर्नु भने उद्योग कल कारखाना हामीसँग छैनन्। त्यो कारणले पनि हाम्रो आन्तरिक आय वृद्धि गर्न विद्युत अत्यन्त नोमिनल आउँछ, तर बेसी सहर सुन्दर बजार के दोर्दी मर्स्याङ्दीको तुलनामा हामी धेरै तल छौँ।
किन हाम्रो रोयल्टी आउँदैन र विद्युत रोयल्टी आउँदैन? नगरपालिकाले आफ्नो आय स्रोत बढाउने कुनै पनि त्यस्तो ठाउँ देख्नु भएन कि कार्यान्वयनमा ल्याउन सक्नु भएन?
होइन, हामीले स्रोत पनि आउन सक्ने स्रोत अत्यन्त कम छन् हामीसँग। मैले भने तपाईँलाई अरू नयाँ योजना बनाउनुपर्छ, औद्योगिक क्षेत्र स्थापना गरेर उद्योगहरू सञ्चालन गर्नुपर्छ। हामीले त्यो सकेका छैनौँ, हामीसँग आन्तरिक आयकै कारणले पनि त्यो सकेनौँ, उद्योग हामीसँग चलेका छैन। अनि त्यसपछि अरू रोयल्टी आउने कुरा, बाहिरबाट आउने कुरा हामीसँग अत्यन्त नोमिनल छ। त्यो कारणले हाम्रो आन्तरिक आयका कारणले हाम्रो आयको तुलनामा सञ्चार क्षेत्रमा जति खर्च भयो नि आयको तुलनामा अरू पालिकाको तुलनामा हामी बढी छौँ।
म चाहिँ यही क्षेत्रमा काम गरेको हुनाले म चाहिँ के भन्न चाहन्छु भने यो समन्वयको अभाव हो, पैसाको अभाव होइन भन्ने मेरो बुझाइ हो होइन। यो चाहिँ नगरपालिका त्यसरी नै अगाडि बढिदियो भने तपाईँले गरेका, नगरपालिकाले गरेका क्रियाकलापहरू पनि तपाईँको एकदम सहज
ठिक छ, त्यसमा त बहस गर्न तयार छु म। मैले त्यही भएर आन्तरिक आएर अरू कुरालाई चाहिँ सन्तुलन गरौँ, ल बहस गरौँ न भनिरहेको छु।
जाउँ न। अब तपाईँको 3 वर्ष कार्यकालमा, 3 वर्ष कार्यकाल त बिताइ नै सक्नुभयो।
ठिक छ, ठिक छ, हजुर
हामी यो बिचमा कति चाहिँ हामी छलफलमा जुट्यौँ, कति छलफलमा जुटाउनु भयो होइन, कति कार्यक्रम आयोजना गर्नुभयो।
हजुर हो।
ती तथापि यो 3 वर्ष कार्यकालमा चाहिँ तपाईँलाई मैले यो कमजोरी गरेँ, मैले गर्न नहुने काम चाहिँ मैले गरेँ हुँ है भने त्यसो खालको केही छ कि छैन?
मलाई त्यस्तो लागेको छैन अहिलेसम्म।
नगरपालिकाले केही गरेको छैन,
छैन, नगरपालिकाले पनि गरेको छैन। मैले अघि नै भने कतिपय कुराहरू हामी एउटा कमजोरी मैले स्वीकारेँ तपाईँलाई अघि नै पनि, हाम्रो नीति तथा कार्यक्रम र बजेट विनियोजनमा अलिकति तालमेल मिलेको छैन। हामी त्यहाँ चाहिँ तालमेल मिलाउनुपर्छ एउटा। अर्को हाम्रो दलीय भागबण्डाभित्र हामी थोरै गयौँ, हाम्रो कमजोरी स्वीकार्नुपर्छ। हामी दलीय भागबण्डामा जान हुँदैन थियो, हुँदैन, अझै पनि हुँदैन, र पनि हामी अलिअलि सन्तुलन गर्ने नाममा केही कुरा गर्छौँ। त्यसैले केही कुरा सुधार्न पर्ने छन्।
सुधार्नु पर्नेछन्। कमजोरी त तपाईँको एउटा मात्रै हो।
होइन छन्, अरू सानातिना दुई चारवटा होलान्, फेरि कमजोरी नै छैन भन्ने होइन, कमजोरी हुन्छ। कमजोरी तपाईँलाई के विश्वास दिलाउँछु भने जसले कामै गर्दैन उसको कमजोरी हुँदैन, जसले काम गर्छ नि त्यो काम गरेपछि कमजोरी हुन्छ।
आगामी नगरपालिकाको अब जस्तो तपाईँको चाहिँ एकदम के अब यी मैले अघि नै भने राष्ट्रिय रणनीतिका कुराहरू भए, तपाईँको चाहिँ ऐन कानुन बमोजिम नगरपालिका चल्ने विषय भए, सारा कुरा त हामी यो हिजो जसरी चलाएको थियो त्यो त्यसरी नै चल्ने कुराहरू त छँदैछन्।
हजुर छन्,
तैपनि आफ्नो नगरपालिका त राम्रो बनाउनु जसलाई पनि मन लाग्ला, पक्कै लाग्ला।
लाग्छ।
के छन् तपाईँको योजना?
त्यही भएर हामी अहिले अब यो आउँदो आगोमा हामी अलिकति नयाँ योजनाहरू अगाडि लैजान सक्छौँ भन्ने मैले तपाईँलाई अघि भने। हामी शिक्षामा एउटा विशेष प्लान बनाऊँ। अरू चाहिँ मैले अघि नै सुरुमा स्वीकारेको छु, हामी पर्यटकीय क्षेत्रमा अगाडि बढ्न सकेका छैनौँ। हामीले जुन लक्ष्य सार जान हामीसँग सम्भावना छन् नि, धारको कोट छ हामीसँग होइन, अब विभिन्न गढीहरू छन्, विभिन्न मन्दिरहरू छन्। यहीँ नै हेऱ्यो भने लक्ष्मीनारायण मन्दिर, यहाँ चाहिँ यो अर्को चाहिँ पौवाको के मन्दिर लगायतका यावत मन्दिरहरू छन्। हामी पुरातत्वसँग जोडिन सकेका छैनौँ होइन, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग जोडिन सकेका छैनौँ। हामीले विभिन्न वडामा हेलिप्याडहरू बनाउन चाहिँ सम्भावना छ, हामी त्यो पनि काम गर्न सकेका छैनौँ। त्यहाँ चाहिँ राज्यले चाहिँ 50% लगानी गर्छ, हामीले 50% गर्नुपर्छ। 50% हामीले गऱ्यो भने राज्यले लगानी गर्छ। तर हामी कहाँ के छैन भने अझै हाम्रो चाहिँ नागरिकहरूको सचेतना के छ भने पहिला बाटो बनायो भने विकास हुन्छ, हामी डोजर मात्रै लग्यो भने हामी विकास हुन्छ भन्ने चाहिँ हाम्रो कमी कमजोरी छ। त्यसैले हामी अब डोजरले मात्रै होइन, हामीले जति डोजर लाउने कुरा लायौँ, अब नागरिकहरूलाई गाउँ फर्काउने चाहिँ एउटा विशेष रणनीति आउनुपर्छ। बाहिर गएर जस्तै दूर डाँडाको मान्छेलाई सुन्दरबजारमा आएर घडेरी किनेर सानो ठाउँमा किन बस्ने, त्यहाँ फर्किने वातावरण हामीले बनाउनु पर्ने छ। यी खालका कुराहरू हामीसँग बाँकी छन्। त्यो चाहिँ आउँदो वर्ष हामी थोरै प्रयास गर्छौँ। फुल्ली तपाईँलाई म अहिले यो मिडियासँग बस्दै गर्दा, तपाईँहरूसँग बस्दै गर्दा फुल्ली हुन्छ त भन्दिनँ म, हामी थोरै परिवर्तन गर्ने प्रयासमा हामी छौँ, यति मात्रै भने मैले।
जनताको गुनासो छ नि, खालि सडकमा मात्रै पैसा खर्च गर्यो, डोजर मात्रै लगाइदियो, स्थानीय चाहिँ तपाईँको चाहिँ साना कुला खोल्सीहरू बनाइदिएको छैन होइन, शिक्षामा कुनै परिवर्तनै आएन, अनि केही गरेकै छैन।
हजुर भन्नु न।
यी यावत कुराहरूको जुन गुनासो छ, अर्को वर्ष जनताले यो गुनासो सुन्नुपर्छ कि पर्दैन?
पर्छ। तपाईँलाई म यहाँनिर के भन्छु भने हाम्रो जनता के चाहिरहेछ भन्नलाई भने उसले सामाजिक कामको अपेक्षै गरे होइन। म त दिनदिनै ठोकिया छु। उसले व्यक्तिगत रूपमा 5,000 10,000 पायो भने ऊ खुसी भएर जानेवाला छ। उसले चाहिँ मेरो चाहिँ कुलो बन्नुपर्छ, मेरो चाहिँ गाउँको बाटो बन्नुपर्छ, मेरो चाहिँ खानेपानी बन्नुपर्छ भन्नेतिरै छैन। हिजो मात्रै म तपाईँलाई सुन्दरबजार नगरपालिकाको वार्ड नम्बर 4, 3, 10, 11 चारवटा वार्डमा एउटा खानेपानीको बृहत सुक्खा क्षेत्र खानेपानी आयोजना भन्ने छ। सङ्घीय सरकारले 13 करोड पैसा दिएको छ। अहिले पनि त्यो योजना सम्झौता भएन, अहिले पनि भयो, आजको दिनसम्म भएन। त्यसमा 1% मात्रै नगरपालिकाले इन्भेस्ट गर्नुपर्छ। 13 करोड पैसा सङ्घीय खानेपानी आयोजनाले दिँदै गर्दा हामी 13 लाख रुपियाँ नगरपालिकाले हाल्यो भने पुग्छ। तर त्यहाँ समिति बनायौँ, समिति फङ्सनमै गएन। किन गएन त भन्दा अहिले पनि नागरिकहरू के भन्छ भने एक घर एक धाराको कन्सेप्टमा उसको घरमा धाराको पानी आहा। यहीँ बजारमा हेऱ्यो भने नागरिक के भन्न आउँछ, मलाई चाहिँ 100 मिटर पाइप देऊ, म चाहिँ त्यो मेरो चाहिँ त्यहाँ मूल छ, म चाहिँ खानेपानी ल्याउँछु। घरमा किन चाहियो दुईवटा धारा? एउटा धाराबाट पानी आइरहेछ भने किन चाहियो त्यो?
मेयर साहबलाई यहाँ जोड्न मैले रोकेँ।
त्यसैले म तपाईँलाई यहाँ सिधै हालेँ, के रह्यो भने हाम्रो नागरिकहरूको गुनासो चाहिँ छ, तर त्यो गुनासो सही खालको गुनासो आइरहेको छैन भन्ने मलाई लागेको छ। र नागरिकहरूलाई म के अनुरोध गर्छु भने त्यो गुनासो गर्दै गर्दा सामूहिक योजना लिएर आउनुहोस्, त्यसमा चाहिँ हामी खुल्ला भएर बहस गर्छौँ भन्ने चाहिँ विश्वास दिलाउन चाहन्छु।
प्रसङ्गवश हजुरले बृहत खानेपानी जोड्नुभयो,
हजुर,
तपाईँ आफै सरकार प्रमुख हुनुहुन्छ, स्थानीय सरकार, जुन खानेपानी एउटा समिति छ त्यो फङ्सनमा गएन भन्नुहुन्छ, लानुपर्ने दायित्व कसको हो?
स्थानीय सरकारकै हो त समिति बनिएको छ।
किन
मैले तपाईँलाई भने समिति बनिएको छ, हामी के गर्यौँ भने समिति बनाइसकेपछि सबै काम अरूले गरिदिन्छ भनेर बस्यौँ। आऊ न मिटिङमा आऊ भन्दा पनि आउँदैन, सम्झौता गर्न आऊ भन्दा आउँदैन, समस्या छ।
के हो त? त्यो त समस्या भयो नि।
त्यही भएर हामी समिति चेन्ज गर्न खोजिरहेछौँ। त्यो चारवटा वार्डको मैले तपाईँलाई हिजोकै पनि बहस गरेका छौँ। हिजो चारवटा त्यो क्षेत्रको वडा अध्यक्षज्यूहरूलाई राखेर मैले के भनेको छु भने छिटो त्यो समिति के काम गर्नु पऱ्यो कि समिति डिफङ्सन हुनु पऱ्यो, त्यसलाई चेन्ज रिजल्भ गर्नु पऱ्यो, अर्को नयाँ बनाउनु
समिति बन्ने कुरा ठुलो कुरा भएन क्या मेयर साहब, समिति बन्छ
भएन। तर कामयाबी समिति हुनु पऱ्यो।
तर काम गर्ने समितिको पाटो पनि अर्को छ, गर्ला नगर्ला के गर्ला फरक विषय छ। तर जुन समिति चाहिँ ले अहिलेसम्म गरेको क्रियाकलाप छ त्यो पारदर्शी छ, त्यसको हिसाब किताब छ। त्यो हिसाब किताब यदि छैन भन्ने मैले सुनेको छु। यसमा नगरपालिकाले के गर्दैछ?
तपाईँ अर्को योजना जानुभयो। मैले सुक्खा क्षेत्र खानेपानी आयोजना कुरा गरेका थिएँ, त्यो समिति क्रियाशील छैन। अर्को बृहतको पनि क्लियर छैन, बृहतको पनि टाइममा अधिवेशन गर, नभए हामी सिफारिस रोक्छौँ भनेर आइसकेका छौँ।
बृहत पनि त्यही हो।
झन्डै 60% काम भएर रोकिया छ, 40% काम भएको छैन, त्यसको अधिवेशन भएको छैन, त्यसको साधारण मेम्बर बन्नुपर्ने मेम्बर बनेको छैन, त्यो समस्या छ। त्यसैले ती समस्या समाधान गर्नको लागि नगरपालिकाले त्यो समितिहरूलाई घचघचाइराखेको छ।
अधिवेशन एउटा स्थानीय सरकार चाहिँ हजुर स्वयं आफै भइसकेपछि जुन खालका चाहिँ यो समस्याहरू आएका छन् यसलाई चाहिँ जुन हिसाब किताबले एक्सनमा जानुपर्ने हो एक्सनमा जानु भएन भने समस्या समस्यामै रहन्छ।
हजुर, रहन्छ।
यो कुरा चाहिँ अलिक ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर
अब हाम्रो अहिले चाहिँ एकदम जल्दो बल्दो समस्या छ,
हजुर
हाम्रो करोडौँ रुपियाँको योजना अलपत्र छ, कसरी लिनु भएको छ?
हजुर। कुन कुन योजना? मध्य पहाडी योजना।
मध्य पहाडीमा
अनि त्यो अलपत्र छ एकदमै। त्यसमा चाहिँ पटक पटक म चाहिँ काठमाडौँ जाँदा पनि काठमाडौँमा त्यो प्रमुखहरूसँग पनि बसेको छु, बालुङटारमा पनि म धेरै पटक गएको छु। यद्यपि नागरिकहरूसँग पनि अनौपचारिक है, यसलाई औपचारिक भन्दा पनि अनौपचारिक धेरै बसिराखेको छु र पनि अझै यसको चाहिँ रिजल्ट आएको छैन। समय अत्यन्तै छोटो छ, एकदमै समस्यामा छौँ हामी, यसलाई चाहिँ गाह्रो भएको छ। र आम नागरिकहरूलाई पनि मैले के अनुरोध गरिरहेको छु भने कम्तीमा यो चाहिँ हाम्रो योजना हो, भोलि यो छोडेर गएपछि अहिले ठेकेदार गएपछि अर्को ठेकेदार आउने कुरा के होला, कति समय लाग्ला, त्यो चाहिँ धेरै गाह्रो छ। अहिले कम्तीमा धुलोबाट बचाउँ, अहिले बरु 1 मिटर बाटो सानो होस्, तर हामी चाहिँ यो हामीले पाएको सुविधा लियौँ भनेर साथीहरूसँग पटक पटक प्रारम्भ गरेको छु। अस्ति पनि म चाहिँ खैटाँडीमा बसेको थिएँ, अनौपचारिकै बस्दै गर्दा यी चाहिँ प्रयास भएन, तर रिजल्ट नआउँदाखेरि काम गरेको देखिया छैन।
स्थानीय सरकार प्रमुख हैसियतले मैले प्रश्न गर्नुपर्दा खास समस्या के हो, के बुझ्नु भएको छ?
होइन, मैले बुझेको
यो समस्या हो कि बनाइएको समस्या हो?
यो बनाइएको समस्या हो, समस्या होइन, हाम्रो यो बनाइएको समस्या हो। साथीहरूले के बुझ्नु भएको छैन भने अहिले राज्यको चाहिँ आर्थिक स्रोत अभाव भएको बेला मध्य पहाडी पूर्व पश्चिम पुरै अहिले चाहिँ सडक ऐन 2034 अनुसार जानुपर्छ भनेर केही साथीहरूले बहस गराउनु भयो, जसका कारणले सोझा साझा जनताहरू पनि के गयो भने एउटा हाउगुजीमा भयो क्या, हाम्रो चाहिँ 25 मिटर जान्छ भन्ने गलत बुझाइरह्यो। अहिले 25 मिटर जाने कुनै योजनै छैन, किनभने 1785 किलोमिटर मध्य पहाडीको पूर्व पश्चिम यसको लेन्थ छ, त्यो लेन्थमा कहीँ पनि अहिले 25 मिटरको बाटो कहीँ पनि छैन।
र अहिले सरकारले राजपत्र प्रकाशित पनि गरेको छैन, त्यो 25 मिटर जान्छ तिम्रो भनेर पनि भनेको छैन। तर सडक ऐन 2034 ले चाहिँ राजमार्ग भनेको 25 मिटर हो भनिदिएको भरमा मध्य पहाडी पनि 25 मिटर हो भनेर यहाँ गलत प्रचार गरिएर हामी काम गर्न दिएका छैनौँ। सोझा साझा नागरिकहरू पनि तर्सिनु भएको छ। यो हाम्रो तपाईँ हाम्रो चाहिँ यो जीवनभरि यो चाहिँ अहिले त्यो कहीँ हुने सम्भावना छैन, हुँदैन। र अहिले चाहिँ अधिकतम 12 मिटरको मात्रै बाटो अगाडि जाने हुँदा यसमा कसैले पनि यो कुरा नगरिकन हामी धुलोबाट बचौँ, हाम्रो घर अगाडि एकदम सफा चाहिँ पिच रोड बनोस् भनेर सबै लाग्दिनु हो भने यो चाहिँ छिटै समाधान हुन्छ। त्यसैले मलाई यो सिर्जित समस्या हो, यो वास्तविक समस्या होइन।
सरकारलाई चुनौती होइन
सरकारलाई चुनौती हो, सरकारलाई चुनौती हो। सरकार कमजोर भएका बेला विभिन्न अवस्थामा चाहिँ यो सरकारलाई चुनौती हो। सरकारलाई चुनौती दिँदाखेरि नागरिकहरूले बुझ्नुपर्छ। त्यो सरकारलाई चुनौती दिँदा अब त्यसको दीर्घकालीन असर आफैलाई पर्छ भन्ने चाहिँ नागरिकहरूले बुझ्नुपर्छ। म चाहिँ नागरिकहरूसँग त्यो चाहिँ अपिल गरिराखेको छु।
भनेपछि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार यो सिर्जित समस्यालाई मुख दर्शक भनेर बस्छ।
अहिलेसम्म बसिराखेकै देखिन्छ। तपाईँले चाहिँ काम नहुँदा त, रिजल्ट नआउँदा त मुख दर्शक बन्यो भन्नु चाहिँ हुन्छ। तर म स्थानीय सरकारको प्रमुख हैसियतले पटक पटक साथीहरूसँग वान टु वान वार्ता गरिरहेको छु, कहिले कहिले समूहसँग गरिरहेको छु, कहिले काहीँ गरिरहेको छु, र पनि यसको रिजल्ट अझै आइसकेको छैन। म यहाँलाई यति मात्रै भने मैले।
यो अवरोध हट्छै हट्दैन।
अब हट्नुपर्छ, तर अझै गाह्रो देखिरहेको छु मैले, अझै गाह्रो देखिरहेको छु। हामी समस्या तपाईँले उठाउनुभयो, केही साथीहरू अदालतको ढोका ढकढकाउन नै जानुभएको छ, अदालत मौन छ, यसमा बोलेको छैन। यसको माने के हो भने अदालतले त्यो बोल्न पर्ने विषय होइन अहिले भन्ने छ। तर नागरिकहरूले के बुझेको छ भने हामीले अदालतमा देखाउँ, अदालतले बोल्छ भनेर अफवाह फैलाउने काम गरिराख्नु भएको छ। यो चाहिँ जो साथीहरू अदालत जानुभयो उहाँहरूले पनि त्यो बुझ्नुपर्छ र उहाँहरूले पनि आफ्नो सन्ततिको लागि, आफ्नो लागि पनि बाटो छिटो बनोस् भनेर उहाँहरू जो साथीहरू चाहिँ स्थानीय नागरिकहरू आउनुपर्ने उहाँहरू नै चाहिँ यसको अवरुद्धमा हुनुहुन्छ। त्यसले गर्दाखेरि सबै सरकार, स्थानीय सरकार, प्रदेश, सङ्घीय सरकार पनि मुखदर्शक बनेको छ।
अवरोध हटाउनका लागि जिल्लासँग, प्रदेशसँग, सङ्घसँग तपाईँले चाहिँ कस्तो खालको चाहिँ यो समन्वय गर्नुभएको छ?
सामान्य पटक पटक गरिरहेँ मैले यहाँलाई अघि पनि भने, म अघिल्लो लगभग 15-20 दिन अगाडि काठमाडौँ गएर मैले मन्त्रीज्यूहरूसँग पनि कुरा गरेँ, आयोजनासँग पनि कुरा गरेँ, प्रदेशमा पनि म मुख्यमन्त्रीज्यू लगायत अरू साथीहरूसँग धेरै बहस गरेको छु। म यहाँ स्थानीय अघि पनि भने तपाईँलाई दोहोऱ्याएँ मैले, वान टु वान साथीहरूलाई यो छोड्नु न, तपाईँको बरु 1 मिटर छोड्नुहोस्, 12 मिटर नभए 11 मिटरै भयो भने 11मा जाउँ। तपाईँको घर भत्किन्छ भने त्यसलाई साइड छोड्न सकिन्छ, हात भित्तामा कुरा होइन। यदि अलिअलि पेटी भत्क्यो भने त्यसको चाहिँ तपाईँले चाहिँ क्षतिपूर्ति पाउनुहुन्छ, राहत पाउनुहुन्छ। त्यो भनेर भन्दै गर्दा पनि अझै साथीहरू पूर्ण रूपमा कन्भिन्स हुनुभएको छैन।
होइन, यहाँ त एक थरी स्थानीयहरू त मुआब्जाकै व्यवस्था छैन, मतलब क्षतिपूर्तिकै व्यवस्था छैन भनेर चाहिँ एउटा गुनासो आएको छ नि बजारमा। यो के चाहिँ यो प्रभावित नागरिकहरूलाई त्यसको व्यवस्था छैन र?
किन छैन? तपाईँलाई नै प्रश्न थाहा छ, जसको भत्किन्छ उसले चाहिँ मुआब्जा पाउँछ, राहत पाउँछ, तर जग्गाको चाहिँ जमिनको चाहिँ मुआब्जा छैन। साथीहरूले के अहिले चाहिँ एक थरी साथीहरूले के भन्नुभएको छ भने हामी चाहिँ यहाँबाट जमिनबाटै विस्थापित हुन्छौँ, घरै जान्छ भन्नुभएको छ। कसैको घर जाँदैन, कसैको मैले अघि नै भने कसैको हात भित्ता जाला, कसैको एउटा कोठा जाला, त्यो गयो भने त्यसको चाहिँ उहाँहरूले राहत पाउनुहुन्छ। क्षतिपूर्ति पाउने भइसकेपछि उहाँहरूलाई त अझ त्यसको बढी फाइदा हुन्छ। म तपाईँलाई एउटा मात्रै एक्जाम्पल दिन्छु। यो खहरेको पुल निर्माण गर्दै गर्दा एकजना साथीको त्यहाँ घर छ। त्यो पुल बन्दै गर्दा मैले उहाँलाई सुरुमा के भनेको थिएँ, पुल अलिकति हाइटमा बन्छ, यसको कन्सेप्ट अनुसार तपाईँको घर डाउनमा हुन्छ, त्यसैले अगाडिको घर अगाडिको कोठा दिनुहोस् एउटा, त्यो फाल्नुहोस्, तपाईँले चाहिँ उचित क्षतिपूर्ति पनि पाउनुहुन्छ। त्यसले माथि कोठा थप्नुहोस् अथवा साइडमा थप्नुहोस्, तपाईँको घर राम्रो हुन्छ भन्दा त्यति बेला थानिएको कसैको उक्सावटमा मान्नु भएन। नमानिसकेपछि हामीले डाइभर्सन अन्तरी लिएर गयौँ, बाटो अहिले अलिकति घुमिया छ। अहिले चाहिँ थानीयले फेरि उहाँलाई उक्साए, नगरपालिकामा जाऊ न निवेदन लिएर, मेरो चाहिँ घर तल पर्ने भयो, पुल माथि बन्यो मेरो घर तल पर्ने भयो भनेर अहिले म कहाँ आइराख्नु भएको थियो। मैले भने तपाईँको मैले हेर्दिनँ यो, हिजो चाहिँ जुन बेला हेर्छु भन्दा तपाईँ मान्नु भएन, अब यो चाहिँ मध्य पहाडीकैमा जानुहोस् भनेर पठाएको छु मैले।
त्यस्ता समस्याहरू त नागरिकहरूले बुझिदिनु पर्यो नि। भोलि हुने असर आजै राहत पाउँछु भन्दै गर्दा हिजो त्यहीँबाट तपाईँ डाइभर्सन त्यहाँबाट दिनुभएको भए के हुन्थ्यो? उहाँको घर पनि उहाँले मुआब्जा पनि पाउनुहुन्थ्यो, उहाँको चाहिँ घर राम्रो पनि हुन्थ्यो। आज के भयो? डाइभर्सन अर्को बाटो गयो, अर्को बाटो गएपछि के भयो? त्यो घरको मुआब्जा पनि अहिले पाउनु भएन, किनभने घर नभत्केपछि त मुआब्जा पाउने कुरो भएन, त्यो पाउनु भएन। उहाँको घर डाउन हुन्छ भन्ने त यसै थाहा थियो हिजो।
मेयर साहब, यी हिजोका कुरा भए, बाँकी 1.5 महिना छ, जम्मा जम्मा जम्मी 1.5 महिना छ।
हजुर, 1.5 महिना हो, अधिक 2 महिना होला भन्ने।
हामीले 1.5 महिनाभित्र या 2 महिनाभित्र हामीले यो सडक, यो अवरोध भएको जुन 2 किलोमिटर सडक छ त्यो सञ्चालनमा ल्याउन सक्यो भने हाम्रो यो सडक बन्छ।
हजुर, हो
त्यो पनि नेपाल सरकारको अत्यन्तै स्ट्यान्डर्ड मापदण्डमा गुणस्तरीय सडक, ढल नल सहितको व्यवस्था भएको।
हो, त्यो बन्छ।
तर हामीले स्थानीय जो जनताले अवरोध, सिर्जित अवरोध भन्नुभएको छ, त्यो सिर्जित अवरोध गरेका छन्, तिनीहरूलाई यो कुरा बुझाउन नसकेको हो कि नगरपालिकाले यसलाई प्रतिनिधिमूलकको हिसाब किताबमा छलफलमा नल्याएको हो कि स्थानीय सरकारले नागरिकलाई, स्थानीयवासीलाई बुझाउन नसकेको भन्ने आम जनताको कुरा पनि छ। साँच्चै यो नगरपालिकाको फेरि अर्को बुझाइ पनि के रह्यो स्थानीय जनतामा भने यो मध्यपहाडी निर्माण भइरहँदाखेरि नगरपालिकाको चाहिँ के अरे गेटदेखि नगरपालिकासम्म चाहिँ डिपिआर नै भएको छ
बन्छ
मध्यपहाडी सडक। तर नगरपालिकाले के गर्यो, हतारमा चाहिँ पैसा बजेट छुट्याएर अहिले आफ्नो बाटो अगाडिको बाटो फेस गर्दैछ।
हो।
जनताको, आम जनताको बुझाइ के हो भने मध्यपहाडी नबन्ने भएको हुनाले नै के अरे नगरपालिकाले यो गरेको। त्यही भएर नगरपालिका चाहिँ स्थानीय सरकार चाहिँ यो सडक बन्ने विषयमा लागेको छैन, यो खालि बाहिरको आवरण मात्रै हो भनेर आम जनताले भनेको छैन। यसलाई कसरी लिनुभयो?
त ठिक छ, मैले तपाईँलाई त्यहीँनिर के भने हामी नगरपालिकाले त्यो गर्दैछ, त्यसको माने मध्य पहाडीले त्यो जति नगरपालिकाको यो गेटसम्म जानु पर्थ्यो त्यसको लेन्थ अर्को ठाउँमा गर्छ, त्यो नगरपालिकाले चाहिँ अर्कोलाई पनि सपोर्ट गर्नु छ। एउटा कुरा हामी पटक पटक साथीहरूसँग बहसमा गरिराखेका छौँ, हामीले बुझाउने प्रयत्न गरिराखेका छौँ र नागरिक नबुझेको होइन, उहाँहरूले बढी मैले अघि नै तपाईँलाई के स्वीकारेँ भने यो सिर्जित समस्या हो भने त्यो सिर्जित समस्याले बढी सिर्जित अरू बढी गरेको कारणले हामी नगरपालिकाले चाहिँ नागरिकहरूलाई एउटा प्रेसर पनि होस् भन्नको लागि पनि त्यो काम गरे। हामी नगरपालिकाले मध्यपहाडी आयोजनाको चाहिँ मान्नुहोस् 3 किलोमिटर अथवा 5 किलोमिटर गराउन सक्यो भने हामी अरू ठाउँमा पनि गर्छौँ, त्यो नगरपालिकाभित्रै गर्ने हो। त्यसको लागि नगरपालिका अरू बढी घचघच्याउने काममा त्यो पनि एउटा प्रेसर हो भन्ने चाहिँ बुझ्न यहाँलाई अनुरोध गरेँ।
लामो छलफल गऱ्यौँ, अब अन्तिमतिर हामी जाँदैछौँ। अब 2 वर्ष यो कार्यकाल बाँकी छ, यो कार्यकाल पश्चात पनि के छ हजुरको? फेरि नगर प्रमुख उठ्ने चाहिँ योजना, उम्मेदवार बन्ने या म यो नगरपालिकालाई म यहाँ पुर्याउँछु, यो काम बाँकी छ भन्ने के छ तपाईँको योजना?
होइन, थुप्रो कार्यक्रम छ। तपाईँले अघि नै भन्नुभयो राजनीतिक रूपमा चाहिँ मैले नस्वीकारेको विषय तपाईँले उठाउनु भएको थियो, केही प्राप्ति गर्नको लागि राजनीति गरिन्छ भन्नुभएको थियो, तर म चाहिँ त्यो कुरामा छैन, प्राप्ति गर्ने कुरामा छैन, तर काम गर्ने कुरामा म नगरपालिका बाहिर रहँदा पनि निरन्तर रूपमा अगाडि जानेछु। त्यसैले अहिले यो प्रश्नको चाहिँ उत्तर दिने बेला अलि भएन कि भन्ने लाग्छ मलाई।
होइन, यहाँनिर यहाँ हजुरले भनेको कुरामा अलिकति म चाहिँ कुरा मैले प्राप्तिको लागि प्राप्तिकै लागि नभएको भए केही पाउँछु म, केही के अरे चाहिँ गर्दिनँ भनेको, केही गर्दिनँ, मलाई केही चाहिएको होइन, म त्यहाँ राजनीति गरेर त होइन त। तपाईँले यो काम गर्दै जाँदाखेरिको फल प्राप्त हो नि त।
हो,
अपेक्षा यो तपाईँलाई चाहिँ यो तपाईँको व्यक्तिगत रूपमा चाहिँ मेरो चाहिँ त्यो अपेक्षा होइन भन्नु स्वाभाविक फरक कुरा होला, तर राजनीति गर्ने मान्छेहरूले यो एकजना कृष्ण कोइराला मात्रै चाहिँ फरक मान्छे हो भन्ने मलाई लाग्दैन। किन भन्दा देशभरि राजनीति गरेको मान्छेहरूको चाहिँ चाहना, आकाङ्क्षा होइन, उहाँहरूको चाहिँ अब म यो पोस्ट मैले प्राप्त गर्नुपर्छ, म यसका लागि पो राजनीति गरेको भन्ने त हामीले छर्लङ्ग छ नि त।
त्यो म छैन, त्यो कुरा मैले तपाईँलाई एकदम स्पष्ट तपाईँलाई के भने म यो प्राप्तिको लागि भन्ने पक्षमा छैन।
त्यसैले अब मैले अघि नै भने, तपाईँले चाहिँ जुन प्रश्न
त के का लागि नगर प्रमुख बन्नुभयो त?
होइन, म त अब नगर प्रमुख बनिदियो, नगर त परिवर्तन गर्नुपर्छ भन्ने नाउँमै बनिया हो।
लामो समयको छलफलपछि आदरणीय हाम्रा अतिथि नगरपालिकाका प्रमुख कृष्ण प्रसाद कोइरालाज्यूलाई धन्यवाद दिँदै फेरि अर्को कार्यक्रममा अर्को व्यक्तित्व र विषय अर्को लिएर उपस्थित हुनेछु। हस्, नमस्कार।